द्वन्द्व होइन सद्भाव, राजनैतिक एकताको अभाव। हत्या हिंसाले हुँदैन स्थायित्व, सहिष्णुता हामी सबैको दायित्व। राजनैतिक संवेदनशीलता आजको आवश्यकता। आजको सन्दर्भ। नमस्कार आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको दैनिक प्रस्तुति आजको सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हिजो सप्तरीमा घटेको दुखद घटनाले राजनैतिक वृत्तमा अलिकति दुखद संस्मरण गराएको छ, दुखद क्षण निम्त्याएको छ। हो, मुलुक चुनावी वातावरणमा गइरहेको थियो, चुनावी तयारीमा जुटिरहेको अवस्थामा सप्तरीमा दुखद घटना घट्न पुग्यो र चारजना नागरिकहरूले आफ्नो ज्यान समेत गुमाउनु पर्यो। यो दुखद घटनाले निम्त्याएको परिस्थिति राजनैतिक सहिष्णुता हुनै सक्दैन। राजनीतिको निकास सहमति, संवाद र सहिष्णुता नै हो, सहिष्णुता नै हो। त्यसैले अहिलेको अवस्थामा सबै राजनीतिक दलका नेतृत्वहरूले, राजनीतिक दलहरूले सहमति, संवाद र सहिष्णुता अपनाएर अगाडि बढ्नु जरुरी छ। मुलुकमा शान्ति कायम गर्नु छ, मुलुकमा राजनीतिक स्थायित्वको आवश्यकता छ। त्यसैले द्वन्द्व होइन, अराजकता होइन र सबै राजनीतिक दलहरू सहमतिमा ऐक्यबद्ध भएर अगाडि बढ्नु आजको आवश्यकता हो। त्यसैले सप्तरीको दुखद घटनाले फेरि पीडामाथि पीडा नथपियोस्। सबै निकायहरू आआफ्नो जिम्मेवारीका साथ संवेदनशील भएर अगाडि बढुन्। आरोप प्रत्यारोप र एकले अर्कालाई आक्षेप लगाएर समाधान निस्कदैन। हो, आज पनि हिजोको त्यो दुखद घटनाका कारण मधेसमा केही अशान्ति मचिएको हामीले जानकारी प्राप्त गरेका छौँ। सप्तरी, धनुषा लगायत सुनसरी क्षेत्रहरूमा राजनीतिक दलका कार्यकर्ताहरू बन्दको घोषणा गर्दै अगाडि बढिरहेको अवस्था छ र त्यस्तो अवस्थामा सहिष्णुता अपनाउनु जरुरी छ। त्यो दायित्व राज्यको पनि हो, जनताको पनि हो, राजनीतिक दलहरूको पनि हो। त पछिल्लो अवस्था सप्तरीको के छ, हामी सप्तरी संवाददाता दिवाकर शाहसँग कुरा गर्नेछौँ र यहाँहरूलाई जानकारी गराउनेछौँ। दिवाकरजी, अहिले पछिल्लो सप्तरीको अवस्था के छ? दिवाकर, हामीलाई सुनिरहनु भएको छ?
हेलो
दिवाकरजी, हामीलाई सुनिरहनु भएको छ?
हजुर, सुनिरहेको छु।
अहिले पछिल्लो सप्तरीको अवस्था के छ? त्यहाँ कस्तो अवस्था छ? राजनीतिक सहिष्णुता अपनाएको छ कि छैन? राज्यको उपस्थिति कस्तो छ? शान्ति सुरक्षा कस्तो छ? हामीलाई जानकारी गराउनुहोस् न पछिल्लो घटनाको।
हामी अहिले पूर्णावेदन अदालत अगाडि छौँ र पूर्णावेदन अदालत अगाडि चाहिँ मोर्चाका केही युवा कार्यकर्ताहरूले जुन भित्र यो उच्च अदालत, जनकपुर उच्च अदालत राजविराज इजलासमा जुन परिसरमा रहेका प्रहरीहरूमाथि ढुङ्गामुढा गरेपछि यहाँ चाहिँ 3 राउन्ड आँसु ग्यास चाहिँ सशस्त्र प्रहरीको तर्फबाट छोडिएको छ। हामी पनि अहिले यहाँ बस्ने अवस्थामा छैनौँ। यहाँको अवस्था अति नै जटिल भएको हामी हेर्न सक्छौँ। बिहान मात्रै जनकपुरबाट हिँडेको मानव अधिकारको गाडीलाई चाहिँ तोडफोड भएको थियो र आगजनीको प्रयास भएको थियो। यहाँको अवस्था जुन 3 जनाको हत्या भएपछि, मृत्यु भएपछि यहाँको अवस्था अझै धेरै संवेदनशील र जटिल हुन पुगेको छ। राजविराज नगरपालिका र दूरसञ्चार को शाखा राजविराज शाखामा चाहिँ ढुङ्गामुढा गरी तोडफोड गरिएको छ भने यहाँ चाहिँ यहाँको जनजीवन पूर्ण रूपमा ठप्प परेको छ।
राजनैतिक दलका नेताहरूको पनि सहभागिता छ कि त्यहाँका जनताहरूको मात्र सहभागिता हो कि? अनि राज्यको शान्ति सुरक्षा कस्तो छ? सुरक्षा निकायहरू त्यहाँ उपस्थित छन् कि छैनन्?
होइन, यहाँ चाहिँ अब सुरक्षा निकायको खासै यहाँ चाहिँ त्यो वर्चस्व देखिरहेको अवस्था छैन, किनभने अब यहाँ चाहिँ स्थानीय गाउँ गाउँबाट मान्छेहरू जुट्न थालेका छन् र टोल टोलबाट मान्छेहरू यहाँ पुग्न थालेका छन् राजविराज सदरमुकाम राजविराजमा। र यसले गर्दा चाहिँ अब मोर्चाका नेताहरूले भर्खरै बैठक गरेर अनिश्चितकालीन सप्तरी बन्दको आह्वान गरिएको छ भनेपछि अब यहाँ चाहिँ अब के हुन्छ भन्नेमा भर छैन। यहाँ चाहिँ
सप्तरी बन्दको आह्वान गरे पनि सप्तरीमा बन्द, शान्तिपूर्ण बन्द आह्वान गर्नुभएको होला राजनीतिक दलहरूले। त्यो शान्तिपूर्ण बन्दको घोषणा सँगसँगै त्यहाँ द्वन्द्व हुने स्थिति र त्यस्तो मुठभेडको अवस्था त छैन नि?
आन्दोलन चाहिँ मोर्चाले शान्तिपूर्णै आन्दोलन गरेको छ, तर जुन हिजो मेची महाकाली अभियान अन्तर्गत जुन एमाले यहाँ छिरेपछि जुन 3 जनाको मृत्यु भएछ, त्यसले गर्दाखेरि मान्छेको एउटा एक हिसाबले लहर चलेको छ। सेन्टिमेन्ट चाहिँ यहाँको प्रशासन र एमालेका नेताहरूप्रति जुन आक्रोश छ, यहाँ चाहिँ यहाँका स्थानीय र मोर्चाहरूको आरोप छ जबसम्म अब सप्तरीका एसपी देवेश लोहनी र सिडिओ सप्तरीका सिडिओ साहबलाई जबसम्म निलम्बन हुँदैन हाम्रो आन्दोलन जारी रहनेछ भनेर उनीहरूले जुन घोषणा गरेका छ, त्यसले गर्दाखेरि यहाँको अवस्था अहिले अलि जटिल हुन पुगेको छ। र जुन आज मानव अधिकारको गाडीमा जुन तोडफोड भयो, स्थानीयको गुनासो के थियो भने हिजो चाहिँ एमालेको कार्यक्रम हुँदाखेरि उक्त मानव अधिकार आयोगका मान्छेहरूले चाहिँ त्यो भाषण सुनिरहेका थिए, उनीहरूको अगाडिमा गोली चलाएको आक्रोशमा चाहिँ त्यो गाडी तोडफोड गरिएको छ। र यहाँ चाहिँ अब अहिलेलाई चाहिँ के भन्न सकिरहेको छैन। हामी रिपोर्टिङको क्रममा पनि हाम्रो आँखामा चाहिँ आँसु ग्यास लागिरहेको छ, हामी पानी को त्यो
दिवाकर, त्यो अहिलेको त्यहाँको वस्तुस्थितिमाथि त्यहाँको प्रशासन उपस्थित नहुनु, शान्ति सुरक्षाका निकायहरूको सक्रियता नहुनु चाहिँ त्यहाँको चाहिँ अहिले सिडिओलाई काठमाडौँ बोलाइयो भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। यो यथार्थ के हो?
अब यहाँ चाहिँ अब प्रहरीलाई हेरेपछि आन्दोलनकारीहरूले चाहिँ प्रहरीलाई हेरेपछि यो ढुङ्गामुढा गर्ने र विभिन्न किसिमको यो चाहिँ यहाँ चाहिँ अहिले त्यो प्रहरीलाई हेर्न साथ चाहिँ अझै उग्र रूप हुने जुन धारणा छ, त्यसले गर्दा पनि प्रहरीहरू चाहिँ परिचालन भएको अवस्था छैन। र छिटपुट रूपमा जसरी जिल्ला अदालत कार्यालय, यहाँ जिल्ला प्रशासन कार्यालय, सिडिओ कार्यालय लगायतको कार्यालयहरूमा सुरक्षा व्यापक खटिएको छ। र यहाँ चाहिँ अहिले सिडिओलाई चाहिँ कारवाही भएर अथवा जानकारीको लागि काठमाडौँ बोलाएको जानकारी हामी पनि पाएको छैनौँ, तर त्यो कुरामा चाहिँ अस्पष्ट चाहिँ हुन पुगेका छैनौँ। सिडिओ साहबलाई फोन सम्पर्क गर्न खोज्दा उहाँले दुईचोटि फोन जाँदा पनि रिसिभ भएको छैन उहाँको नम्बर। त्यसले गर्दाखेरि
दिवाकर, त्यहाँ मुठभेड हुँदाखेरि, त्यहाँ चाहिँ द्वन्द्व हुँदाखेरि घाइते भएका घाइतेहरूको अवस्था के छ? उनीहरूलाई कहाँ उपचार भइरहेको छ? उनीहरूको उपचारमा केही कमी कमजोरी छ कि तपाईँले केही जानकारी प्राप्त गर्नुभएको छ?
होइन, घाइतेहरूको उपचार चाहिँ थप उपचारको लागि धरान लगिएको छ भने केही लाठीचार्जबाट घाइते भएका, सामान्य घाइते भएकाहरू राजविराज स्थित गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पतालमा उपचाररत रहेका छन्। र एकजना अझै 3 जनाको मृत्यु भएपछि एकजना अझै चाहिँ भेन्टिलेटरमा धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ भेन्टिलेटरमा रहेको चाहिँ हामीले जानकारी पाएको छौँ र उहाँको स्वास्थ्य अवस्था चाहिँ नाजुक रहेको छ। त्यसले गर्दाखेरि अहिले केही भन्न सकिँदैन। यहाँ चाहिँ सप्तरीको अवस्था अहिले निकै डरलाग्दो अवस्था चाहिँ जुन 6 महिनाको बन्द जुन भएको थियो त्योभन्दा पनि निकै डरलाग्दो अवस्था अहिले देखिएको छ।
दिवाकर, अब यो यस्तो अवस्थाको जिम्मेवारी कसले लिने त? त्यहाँ राज्यको पनि उपस्थिति छैन भन्नुहुन्छ, राजनीतिक दलका नेताहरूको पनि उपस्थिति छैन भन्नुहुन्छ, त त्यो अराजकता त फेरि जनता जनता बिचको त होइन होला।
यहाँ चाहिँ अब कस्तो भएको छ भने मोर्चाका नेताहरूको चौक चौकमा उपस्थिति रहेको छ। उहाँहरूले पनि सेन्टिमेन्टलाई चाहिँ कन्ट्रोलमा राख्न चाहिँ प्रयास गर्दै हुनुहुन्छ। उहाँहरूले चाहिँ मानवाधिकारको गाडी तोड्दाखेरि पनि मोर्चाका संयोजक दिनेश यादवजीले आफैले पनि अगाडिमा आएर त्यो गाडी नतोड्न आग्रह गरेका थिए। तर हुल जुन एउटा हुल उत्पन्न भएको थियो त्यो हुलले चाहिँ अगाडि आउने हरेक वस्तुलाई चाहिँ तोड्दै अगाडि बढिरहेका थिए। पछि चाहिँ मोर्चाका शैलेन्द्र शाह, जयप्रकाश ठाकुर र यो दिनेश यादव लगायतका नेताहरूले चाहिँ त्यो सेन्टिमेन्टलाई रोकेका थिए र अहिलेलाई चाहिँ उनीहरू आफ्नो आफ्नो घरतिर फर्केर र दिउँसो अहिले 2 बजेतिर गजेन्द्र नारायण चौकमा चाहिँ भेला हुने हामीलाई जानकारी दिनुभएको छ र त्यो भेला भएपछि अब के कसो गर्ने भन्ने विषयमा चाहिँ अहिले केही थप जानकारी हामी अहिले लिन सकेका छैनौँ। हामी चाहिँ अहिले अदालतकै छेउमा एउटा घरमा चाहिँ नुकाएर हामी भिडियो लिइरहेछौँ। यहाँ चाहिँ आँसु ग्यासहरू, यहाँको घरमा बसेका मान्छेहरूलाई पनि आँसु ग्यास लागिरहेको छ र यहाँ चाहिँ अति नै जटिल अवस्था छ। प्रहरीले पनि बन्दुक तानिरहेका छन्। के हुन्छ भन्ने चाहिँ अहिले भर गर्न गाह्रो छ। केदार सर।
दिवाकर, जानकारीको लागि धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी सप्तरी स्थित संवाददाता दिवाकर शाह। हो, द्वन्द्वले परिणाम राम्रो दिँदैन र जनधनको नोक्सानी हुनु भनेको सबैका लागि दुखद घटना हो। हामी चाहन्छौँ आम नेपाली नागरिकहरूले द्वन्द्वको सामना गर्नु नपरोस्, कोही पनि कसैप्रति द्वेष फैलाउने किसिमका गतिविधिमा संलग्न नहुन् र शान्तिपूर्ण गतिविधि, राजनीतिक गतिविधि अगाडि बढुन् भन्ने हाम्रो चाहना हो। र राज्यले पनि यो शान्तिपूर्ण आन्दोलन, शान्तिपूर्ण उपस्थिति र शान्तिपूर्ण जनसभाहरूको व्यवस्थापन गर्न आफ्नो दायित्व सम्झनु पर्दछ। तथापि दुखद घटनाहरूप्रति राज्य संवेदनशील हुनुपर्छ भन्ने सबैको माग हो। त दर्शकवृन्द, आज हाम्रो यो आजको सन्दर्भमा हामीले हिजोको सप्तरीको घटनालाई लिएर के कस्ता समाधानहरू निस्किन सक्छन्, के कस्ता उपायहरू निस्किन सक्छन्, राजनीतिक नेतृत्वहरूको दायित्व के हो र राज्यले के दायित्व निर्वाह गर्नुपर्छ र गल्ती गर्ने र शहादत प्राप्त गर्नेहरूलाई क्षतिपूर्ति दिने जस्ता कुराहरू कसरी हामीले समायोजन गर्न सक्छौँ भन्ने कुराहरूमा हामी वार्ता गर्नेछौँ। आज हाम्रो स्टुडियोमा हामीले अतिथिहरूलाई निम्त्याएका छौँ। त्योभन्दा अगाडि सानो विश्राम लिन्छौँ, त्यसपछि हामी अतिथिहरूसँग कुराकानी गर्नेछौँ। द्वन्द्व होइन सद्भाव, राजनैतिक एकताको अभाव। हत्या हिंसाले हुँदैन स्थायित्व, सहिष्णुता हामी सबैको दायित्व। राजनैतिक संवेदनशीलता आजको आवश्यकता, आजको सन्दर्भ। आदरणीय दर्शकवृन्द, आज भएका छौँ सप्तरीको हिजोको त्यो दुखद घटनाले निम्त्याएको परिणाम र अहिले त्यो क्षेत्रमा भइरहेको तनाव कसरी साम्य गर्न सकिन्छ, राजनैतिक दलहरूको संयमता, संवाद र सहिष्णुताले नै त्यो निकास सम्भव छ भन्ने हो। र बौद्धिक जगतले पनि हेरिरहेका छन्, राजनीतिक दलहरूले पनि निकास खोजिरहेका छन्। यस्तो अवस्थामा हामी सञ्चारकर्मीहरू, सञ्चार जगतका हरेक तह र तबकाका निकायहरू द्वन्द्व होइन, शान्ति र निकास संवादबाट हुनुपर्छ भनिरहेका छौँ। हिजोको त्यो दुखद घटनालाई नजिकबाट निहालिरहनुभएका नेकपा एमालेका नेता एवं सांसद गुरु बुर्लाकोटी हाम्रो स्टुडियोमा हुनुहुन्छ। त्यसै गरी सङ्घीय समाजवादी फोरमका सांसद एवं नेता डाक्टर शिवजी यादव हामीसँग स्टुडियोमा हुनुहुन्छ। त्यसै गरी एकजना उपप्राध्यापक, त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक विष्णु दाहाल हाम्रो स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, उहाँहरूसँग वार्ता गरौँ र उहाँहरूलाई स्वागत गरौँ। यहाँहरू तिनैजनालाई स्वागत छ।
धन्यवाद।
म हाम्रो शिवजीबाट सुरु गर्छु कि हिजोको घटना जुन हुनु नहुने घटना र दुखद घटनालाई सङ्घीय समाजवादी फोरमले कसरी हेरेको छ र यसको समाधान के? अब समाधान त निकाल्नु पर्यो।
धन्यवाद। सबभन्दा पहिला अब यहाँले मौका दिनुभएकोमा बहुत दुःखको घडीमा छौँ हामी। हिजो जुन घटना भयो त्यसले सारा देश दुखी छ। मधेस मात्रै होइन, सारा देश, मधेस, पहाड, हिमाल सबै दुखी छ। यो अधिकारको लागि जुन फेजमा हामी सङ्घर्षमा छौँ, यो सङ्घर्षमा यस्ता किसिमको घटना पनि नि गराइन्छ भन्ने कुरोको प्रमाण नि त्यो अधिकार नदिनेलाई त्यो हिजोको त्यसले साबित भएको छ। यो दुर्घटना हुने नै होइन। यसरी अधिकार माग्दा पनि कसैले गोली खानुपर्छ र? त्यहाँ त संविधान सभाको गठन भएर संविधान जारी गर्दाखेरिको जुन असन्तुष्टि हो त्यसको समाधान कसरी गर्ने भन्ने कुरोमा आन्दोलित भएर जनताले आफ्नो माग तेर्साइराख्दाखेरि एउटा राजनीतिक दलले यस्ता उत्तेजक अभिव्यक्ति दिएर र अहिले जिस्काएर यो घटना घराएकोले त प्रष्ट छ एमाले अहिले समाधान खोजेको छैन कि क्या हो। जनताले देशको दोस्रो पार्टी बनाएको यही जिम्मेवारी हो। हिजो जुन घटना घट्यो त्यसमा सबभन्दा मुख्य दोषी मैले देखेको एमालेको नेताहरूको उत्तेजक बोलीले हो। त्यसले गर्दा यो म यहाँले मौका दिनुभएको यो घडीमा सर्वप्रथम म त्यहाँ जुन शहादत प्राप्त गर्नुभएको हुनुहुन्छ उहाँप्रति हार्दिक म श्रद्धाञ्जली दिन चाहन्छु र शोक सन्तप्त परिवारप्रति म पनि संवेदना प्रकट गर्न चाहन्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु र उहाँहरूको रगतले कम्तीमा यो देशमा जुन अधिकार दिनबाट यस्तो खालको त्यो एउटा आफ्नो अडान राख्नु भएको छ, उहाँहरूले यो उनीहरूको त्यो अडानलाई कम्तीमा कमजोर गरेर राष्ट्रलाई जोड्ने खालको एउटा चाहिँ सद्बुद्धि दियोस् भन्ने म कामना गर्छु। यो असाध्यै दुखदायी घटना घट्यो र यसको अब निराकरण यहाँले जुन भन्नुभयो एउटा दल होइन कि राष्ट्रको सम्पूर्ण दलको जिम्मेवारी हो यो, र यसको गम्भीरतालाई ध्यान दिएर हिजो पनि ढिलोसम्म हाम्रो दलमा मोर्चाको बैठक बसेको थियो र अहिले हामी यो कुरा गर्दै रहँदा अहिले त्यहाँ गठबन्धनको बैठक पनि सुरु भइसकेको छ र गठबन्धनले यसमा गहिरो ढङ्गले छलफल गरेर त्यसको निराकरण कसरी हुने त्यो सब उपाय निकालेर मलाई लाग्छ आजै राज्य समक्ष केही आफ्ना कुराहरू राख्नेछन्। त्यसले गर्दा यहाँ अब त्यो दलका आदरणीय सांसद पनि हुनुहुन्छ, नेता हुनुहुन्छ। यस्तै यहाँले बोलाउनु भए जस्तै एउटा कार्यक्रममा अस्ति हामी दुईजना सँगै परेका थियौँ र त्यहाँ पनि उहाँले भन्दाखेरि नि यो कार्यक्रमको बारेमा मैले भनेको थिएँ, यसरी चाहिँ नगर्नुहोस्, यो बेला होइन, यसरी गएर जिस्काउने बेला होइन, जनता हो, सबैले बुझिरहेछ अहिलेको समयमा अधिकारको लागि सबै सचेत छन्। त्यसले गर्दा यो अवस्थामा निर्वाचन फेरि उहाँहरूले घोषणा गरिसकेको जुन चाहिँ हुने कुनै छाँटकाँट नै देखिँदैन, जे को निर्वाचन गर्ने त्यो संरचना नै बनिसकेको छैन। यो अवस्थामा यो विशुद्ध तपाईहरूले एउटा भिडन्त खोजेको हो, यस्ता खालको त्यो क्रियाकलाप नगर्नुहोस् र टेबलमा बस्नुहोस्। यहाँ संसद छ, संसदमा छलफल गरौँ, नेताहरू काठमाडौँमा हुनुहुन्छ, यहाँ छलफल केन्द्रबाट निकास दिएर अनि सबैलाई निर्वाचनमा भाग लिने एउटा वातावरण बनाऊ।
ठिकै छ, गुरुजीसँग पनि जाउँ। हाम्रो गुरु बुर्लाकोटीजी अब नेकपा एमालेसँग आबद्ध हुनुहुन्छ, त्यस पार्टीको सांसद पनि हुनुहुन्छ। हिजोको दुःखद घटना वास्तवमा हाम्रो शिवजी यादवजीले भने जस्तै सम्पूर्ण देशवासीकै लागि दुःखद घटना हो, शोकको समय हो। त्यसले गर्दाखेरि यस्तो अवस्थामा अब कसरी संयमित हुने, कसरी यसको निकास निकाल्ने त एमालेको धारणा के?
हैन, पहिलो कुरो त यो यहाँहरूले के बुझिदिनु पर्यो भने नेकपा एमाले पार्टीले मेची महाकाली जुन यात्रा अभियान एउटा सुरुवात गर्यो, यो कुनै पार्टीका विरुद्ध, कुनै समुदायका विरुद्ध लक्षित कार्यक्रम लिएर गएको होइन। र एउटा नेकपा एमाले आफ्नो अडानमा स्पष्ट छ कि अहिले जुन सरकारले संविधान संशोधनको प्रस्ताव ल्याएको छ, अहिले संविधान संशोधन गर्ने होइन र यसको कार्यान्वयन हो। मूलत प्रदेशको सीमाको सम्बन्धमा अदालतले नै एउटा निर्देशन पनि गरेको छ र प्रदेश सीमालाई हेरफेर गर्ने अधिकार चाहिँ त्यो प्रदेश संसदले मात्र राख्दछ भनेर सदनमा जुन पेश भएको संशोधन प्रस्तावको त्यो त्यहाँबाट पास हुन जरुरी छैन भनेर अहिले 9वटा राजनीतिक दलले त्यसमा आफ्नो अडान राखेको छ। त्यसकारण अब सवाल के हो भने हिजोको घटना बिल्कुल दुःखदायी घटना हो। त्यो संयमता कसले गुमाएको हो होइन? अब कसैले सभा गरेर सभाबाट केही भनेको छ भनेर पनि हुँदैन होइन। डाक्टर साहब शिवजीले जुन राख्नुभयो सभाबाट उत्तेजनामा आउने त्यो होइन। कसैले कुनै कार्यक्रम गर्दैछ, र्याली गर्छ, सभा गर्छ भने त्यसको एगेन्स्टमा उभिने कुरा पनि त्यो प्रजातान्त्रिक हो भनेर पुष्टि गर्न सकिन्न त्यो होइन। तर घटना दुःखदायी भयो। त्यसकारण के भने हामीले एउटा एमाले पार्टीले मेची महाकाली एउटा अभियान, आफ्ना कार्यकर्ताहरू परिचालन, स्वाभाविक रूपले निर्वाचनको तिथि राज्यले घोषणा गरिराखेका छ। कुनै राजनीतिक दलले त्यो निर्वाचन हुनै सक्दैन भनेर भन्नुभन्दा पनि प्रष्ट कुरा त के हो भने त्यो सरकारले नै तिथिमिति तोकेर निर्वाचन आयोगले आफ्ना काम कारबाहीहरू सबै अगाडि बढाइसकेको छ र तराईकै केही असन्तुष्टि, स्थानीय तहको एउटा संरचनामा केही असन्तुष्टि आयो भनेर भर्खरै केही थपेर होइन, केही सङ्ख्या थपेर अहिले त्यसलाई पनि सम्बोधन गरेको छ, सरकारले गरेको छ। त्यसकारण निर्वाचनको समयमा आफ्ना गतिविधि र क्रियाकलापहरूलाई अगाडि बढाउने अधिकार सबै राजनीतिक दलको छ, जो हामीले संविधानले दिएको अधिकार हो। त्यो बिना हात हतियार भेला हुन पाउने, आफ्नो सभा समारोह गर्न पाउने त्यो अधिकार हो र त्यसलाई अवरोध पुर्याउने कुरा पनि कतैबाट भएको कारण होइन भयो, अवरोध पुर्याउने भयो। अब त्यसमा पक्ष कसको छ, सायद मलाई लाग्छ अलिकति अब यो धेरै कुराहरू आछन्। भर्खरै अस्ति भर्खरै गृहमन्त्रीज्यूले जो सिङ्गो मुलुकको शान्ति सुरक्षाको जिम्मा गृह मन्त्रालयको हुन्छ, मन्त्रीज्यूको हुन्छ, उहाँले लिएर बस्नुभएको छ होइन। उहाँले विविध खालका अभिव्यक्तिहरू दिनुभयो, विवादास्पद अभिव्यक्तिहरू दिनुभयो होइन, लखट्छन् के गर्छन् यस्ता शब्दहरू गर्नुभयो। त्यसले पनि अलिकति त्यो जनतामा उत्तेजना आयो। र अर्को भनेको अब जो सुरक्षाकर्मीबाट पनि अब कार्यक्रम मैले भर्खरै प्राप्त गरेको जानकारी अनुसार चाहिँ कार्यक्रम सकिसकियो, नेताहरू सबै निक्लिसक्नुभयो र त्योभन्दा पछाडि मात्रै त्यहाँ त्यो घटनाहरू भएको छ। अब बाहिर सुन्दाखेरि
यसको नि गुरुजी, अब यसको छानबिन त राज्यले गर्ला, राज्यले गर्नु पनि पर्छ, राज्यको दायित्व पनि हो। त्यसमाथि पनि त्यहाँ मानवाधिकार कर्मी लगायत धेरै के अरे जिम्मेवार निकायहरूको उपस्थिति थियो। यतातिर हामी एकछिन जान्छौँ। एउटा विद्वत वर्गको मूल्याङ्कन चाहिँ के हिजोको घटनाप्रति?
यस्तो हुन्छ, यो उहाँ शिवजीले भन्नुभएको र गुरुजीले भन्नुभएको भन्दा पृथक के हुन्छ भने हिजोको घटना हिजैको र अस्तिको मात्र घटनाले होइन, यो सिक्वेन्सियल हुन्छ। कुनै पनि समाजको घटना एकैपटक घट्दैन, त्यसको एउटा कोर्स हुन्छ। यो कोर्स चाहिँ मलाई लाग्छ संविधान जारी भएदेखिकै कोर्सको क्युमुलेटिभ रिजल्ट हो र त्यो घटनासँग सम्बन्धित पक्षहरू के के हो भनेर केलाउनु भन्दा पनि नि त्यो घटनाको ले देखाएको अहिलेको लक्षण के हो भन्ने चाहिँ महत्त्वपूर्ण हुन्छ। फेरि जस्तो यहाँ अब एकले अर्कोलाई दोषारोपण गरेर समाधान निस्किँदैन होइन। र अहिलेको लक्षण चाहिँ के छ भने मेरो आफ्नो एनालिसिस जुन फ्याक्टले के देखाउँछ भने तराईमा जनसङ्ख्या धेरै, मूल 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 समस्यामा जाने हो भने चाहिँ यति बेला हामीले त्यहीँ गएर नहेरिएसम्म यो यसको समाधान निस्किन्न। हामीले बाहिर इन्टेन्सन, यो घटना एउटा इन्टेन्सन जस्तो पनि देखिन्छ होइन। अब यसको एउटा ऱ्यासनालिटी नखोजिकन हुँदैन, किनभने समाधान त ऱ्यासनल चोइस थ्योरीले मात्र भन्छ नि होइन। कुन चाहिँ वैधानिक हो नि र कुन वैज्ञानिक छ नहेरिकन हुँदैन। यहाँ त एकले अर्कोलाई चाहिँ दोषारोपण गरेर त झन् हाम्रो सामाजिक सद्भाव अखण्डता बिग्रिँदै जान्छ। कतिले शहादत प्राप्त गरिसक्नुभयो, कति धनजनको क्षति भएको छ, हामी त्यति मात्र क्षति मूल्याङ्कन गरेर हुँदैन। त्यहाँ व्यवसाय गरेका पढेका विद्यार्थीहरूमा परेको मानसिक कुराहरू हामी कहिले पनि हेर्दैनौँ। जस्तो हामीले माओवादी द्वन्द्व हेऱ्यौँ, त्यो द्वन्द्वले ल्याएको प्रभावमा कति चौकी ध्वस्त भए, कति मानिस मरे मात्र हेऱ्यौँ र त्यहाँबाट कति विस्थापित भयो र त्यसले हाम्रो पुरै इकोसिस्टमलाई कति असर पार्यो हामीले हेर्दैनौँ। एउटा घटना भनेपछि त्यो घटनाले धेरै कुराहरूलाई छोएको हुन्छ, त्यसको प्रभाव धेरै ठुलो हुन्छ। र मलाई लाग्छ के भने यो एउटा पार्टीले आफ्नो चुनाव प्रचारात्मक अभियान आफ्नो देशभित्र गर्न पाउने उसको नैसर्गिक अधिकार हो र।
र उसको कुरा सुनेर आफ्नो कुरा राख्नुपर्ने चाहिँ अर्को पार्टीको पनि दायित्व हो। हामी यहाँ के गर्छौँ भने खालि दायित्वको मात्र, अधिकारको मात्र कुरा गर्छौँ, दायित्वको कुरा गर्दैनौँ। हामी अहिलेको हाम्रो समस्या त्यही देखिन्छ एकातिरबाट हेर्दा। र म यो घटनालाई चाहिँ, हिजोको घटनालाई चाहिँ मेरो आफ्नो विश्लेषणले चाहिँ के भन्छ भने यो तराईमा भएको क्युमुलेटिभ असन्तुष्टि छ नि, जति असन्तुष्टि छन् एकत्रित भयो, त्यो पाइल भयो, त्यो पाइल भएपछि झन् एकदम खतरनाक हुन्छ। त्यसले निम्त्याउने परिणाम चाहिँ अझ दुःखदायी हुनसक्छ। त्यस कारणले यति बेला चाहिँ त्यो समस्याको तैँले गरिस् कि मैले गरेँ सबै दोषी छन् मैले देख्दाखेरि। किन भन्दा अहिलेको यो घटना हुनुमा मूल दोषी भनेको हाम्रो संसदमा भएका सबै पार्टीहरू दोषी छन्। किन मधेसवादी पार्टीले त मधेसको इस्यु उठायो नि। पोलिटिकल पार्टीको पोलिटिकल क्यारेक्टर र कल्चर भनेको के हो भन्दा जुन इस्यु छ त्यो इस्युलाई त जनताले मत दिएको पहिलो र दोस्रो पार्टी नै हो नि सबभन्दा जिम्मेवार।
हामी पार्टीका बारेमा पनि छलफल गर्छौँ।
म आउँछु, म अलिक क्लियर गर्छु।
हामीसँग समय एकैछिन
यो घटना चाहिँ त्यहाँ जोडिने हुनाले चाहिँ हामीले यति बेला यसको उसको भनेर भन्दा पनि यो राज्यको समस्या हो, यो इस्यु नेसनलाइज भइसक्यो, सम्बोधन गर्नुपर्छ, लानुपर्छ हो नै।
राज्यले सम्बोधन गर्नुपर्छ, सबै दललाई समेटेर लानुपर्छ भन्ने यहाँको प्राध्यापकजीको चाहिँ धारणा। हामी तिनैजना नेताहरूलाई सानो एउटा व्यापारिक विश्रामपछि पुनः यो छलफलमा निम्त्याउनेछौँ। आदरणीय दर्शकवृन्द, हामी आजको सन्दर्भ हिजोको सप्तरीको दुखद घटनामा केन्द्रित भएका छौँ। सानो यो विश्रामपछि हामी पुनः छलफल जारी राख्नेछौँ। द्वन्द्व होइन सद्भाव, राजनैतिक एकताको अभाव। हत्या हिंसाले हुँदैन स्थायित्व, सहिष्णुता हामी सबैको दायित्व। राजनैतिक संवेदनशीलता आजको आवश्यकता। आजको सन्दर्भ। विश्रामपछि पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, आज हामी केन्द्रित भएका छौँ हिजोको सप्तरीको दुखद घटनासँग र आजको हाम्रा अतिथिहरू हुनुहुन्छ डाक्टर शिवजी यादव, डाक्टर विष्णु दाहाल र गुरु बुर्लाकोटी। शिवजी, तपाईँले अघि सुरुवातमा भन्नुभयो नेकपा एमालेको कारण दुर्घटना भयो भनेर, तर एउटा राजनीतिक दलले शान्तिपूर्ण आन्दोलन गर्ने, शान्तिपूर्ण भेला गर्ने, शान्तिपूर्ण जुलुस गर्ने अधिकार त संविधानले दिएको छ।
हजुर,
त्यो संविधानले प्रदत्त गरेको अधिकार प्रयोग गर्दाखेरि पनि यस्तो द्वन्द्व हुनु ठिक हो र? यो राजनैतिक असहिष्णुता होइन र?
यहाँले जुन भन्नुभयो नि, म डाक्टर साहबले मभन्दा पहिला केही कुराहरू जुन भन्नुभयो नि, उहाँको कुराबाट नि म धेरै कुराबाट म सहमत छु। उहाँले जुन किसिमले भन्नुभयो कारण यो एकुमुलेटिभ, यो संविधान सभाको गठन र त्यहाँ जुन समाधानको प्रक्रियामा हामी लाग्यौँ, त्यहाँ जुन असन्तुष्टिहरू रहे त्यसको समाधानको बाटो नकेलाइकन म्यान्डेट, जनताको म्यान्डेट लिएर आएको ठुला दलहरू सङ्ख्याको दम्भमा जुन किसिमले गर्यो र त्यहाँ जुन कुण्ठित हुन पुग्यो जनताको भावना, त्यो सङ्ख्या र भावनाको जुन तारतम्य मिलाउन सकेन यो दलहरूले, अब कति चाहिँ त्यसमा चाहिँ उहाँहरूको आत्मकेन्द्रित जानी जानी गरेन कि नजानेर गरे कि हो, त्यो कारणले म उहाँको धेरै कुरोसँग सहमत छु। वास्तवमा उहाँले नि सही कुरो भन्नुभएको हो, प्रभाव त्यही हो र ती सब कुरो त्यहाँ थेग्रिँदै जाँदा यो कुरो एउटा जिम्मेवार राजनीतिक दलले यहाँले भने जस्तो नि संविधान प्रदत्त अधिकार, डाक्टर साहबले पनि भन्नुभयो नि, हो अधिकार उनीहरूको हो, तर यहाँ अधिकार र कर्तव्यको बीचमा कतिसम्म अधिकार र त्यसको के कर्तव्य भन्ने कुरो पनि त बोध हुनु पर्यो। अधिकार एक्लै हुँदैन, त्यो सँगसँगै कर्तव्य पनि हुन्छ। भनेपछि जस्तै ठुलो दल उहाँको त्यो अधिकार हो, कर्तव्य पनि त उहाँको थियो
तर मोर्चा होइन, त्यसरी आरोपित गर्नुभन्दा नि अब यहाँ घटनाको, त्यहाँको घटनाको विवरण र त्यहाँको घटनाको विवरणका अनुसार कुरा गर्ने हो भने नेकपा एमाले र मोर्चाको बिचमा द्वन्द्व भएको होइन, किनभने त्यो द्वन्द्वात्मक स्थिति नै थिएन। जुलुस पनि शान्तिपूर्ण नै गइरहेको थियो, आमसभा पनि शान्तिपूर्ण भइरहेको थियो भन्ने जानकारी प्राप्त भएको छ। पछि जब जुलुस सिद्धियो र नेताहरूले बोलेर जानुभयो, त्यसपछि प्रहरी र मोर्चाको कार्यकर्ता बीच भिडन्त भयो, त्यो पनि गाउँबारीमा भन्ने किसिमका कुराहरू आएको छन्। वास्तवमा तपाईँको जानकारीमा आएको यथार्थ विवरण चाहिँ के हो त?
होइन। अब यहाँ चाहिँ नि अब हामी भन्दा पनि त बढी, अब मैले भन्दाखेरि यहाँले एउटा दल एउटा एक साइडको कुरा भन्नुहोला, यहाँ पनि मिडियामा हेरि नै राख्नु भएको छ।
यहाँले भनेको कुरो यी सब कुरो अब त यति गम्भीर भयो कि जब एउटा राजनीतिक दलले गरेर गइसकेको र सुरक्षा त्यसको लागि सुरक्षा विशुद्ध जो राजनीतिक दल कार्यक्रम गरेर गइसक्यो त्यसको सुरक्षाको लागि खटिएको सुरक्षा जुन निकायका प्रतिनिधि थिए त्यो उहाँहरूलाई पठाइसकेपछि अर्को पक्षलाई गोली हाल्नु पर्ने के थियो? त्यस्तो मान्छे जानी जानी त मलाई गोली हान म मर्छु भनेर त कोही पनि चाहँदैन नि, कोही पनि गर्दैन। भनेपछि नि अब यी सब कुरा बहुत गम्भीर झन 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 गम्भीर हुँदै आयो र यसले त के देखियो भनेदेखि राज्य सत्ता एकापट्टि त्यो प्रतिपक्षले आफ्नो कार्यक्रम गर्न पाऊ भनेर उनीहरूले सुरक्षा मागेको, राज्यले त्यसको सुरक्षा दिनुपर्ने र राज्य सत्ताले जब सुरक्षा दिएर पठाइसकेपछि अर्को पक्षलाई उसले गोली हाल्ने यदि त्यसरी नै हो भनेदेखि त यहाँ छानबिन हुनु पर्यो र को छ दोषी त्यसलाई कारवाही हुनु पर्यो नि। तुरुन्त कारवाही भएर यदि यस्तो हो भनेदेखि यो त म सरासर भन्छु यो राज्य आतंक हो र यसरी राज्य आतंक आफ्नो देशभित्रको समस्या समाधान गर्नलाई एउटा राज्य पक्ष नै लाग्यो भनेदेखि के हविगत हुन्छ? यो निर्वाचनमा जुन किसिमले हामी यहाँ आयौँ संविधान सभामा, त्यतिखेर पनि तीन तहको सुरक्षा घेरा हालेर यस एउटा निर्वाचन सम्पन्न गराइयो। त्यसमा अहिलेको सत्ताधारी माओवादी केन्द्रले नै त्यसको गठबन्धन हामीसँग थियो र त्यसले के निर्णय गर्यो भनेदेखि धाँधली भयो। यस्ता किसिमले हाम्रा जुन विचार हो, मुद्दा हो, त्यसलाई कुण्ठित गर्नलाई एक किसिमको षड्यन्त्र भयो। यसको जबसम्म छानबिन हुँदैन हामी हाउसमा जाँदैनौँ भन्ने भयो। त्यस कुराको जब राजनीतिक एउटा समाधान निस्क्यो, ल ठिक छ त्यसको छानबिन गर्ने, तर हाउसमा आउनुहोस्, हाउसबाटै सबै त्यो गर्ने एउटा समिति बन्यो। भनेपछि नि जसको रिपोर्ट पनि अहिले आइसकेको छैन, वास्तवमा जसले निर्णय गरे गरे भन्छ त्यो निर्णय गरेको वास्तवमा कतिको आधिकारिक हो होइन भन्ने कुरा त्यो रिपोर्ट आइसकेपछि भइसकेपछि पो हुन्थ्यो त। अहिले पनि त्यो रिपोर्ट आउनु बाँकी छ नि। रिपोर्ट आयो र यो यदि धाँधली नै भएको रहेछ भनेदेखि त यो सङ्ख्याको निर्णय त अवैध हुन्छ नि। भनेपछि त्यतापट्टिबाट गर्दै जाँदा र अहिले स्थानीय तहको निर्वाचन पनि घोषणा गरेर फेरि पनि त्यही किसिमको तीन तहको आर्मीलाई समेत एउटा घेरामा राखेर स्थानीय तहको चुनावसम्म पनि उहाँहरूले घोषणा गर्नुभयो। यो किसिमले त के देखिन्छ भनेदेखि म जबरजस्ती अहिलेसम्म ती दलहरू पनि यो सङ्घर्ष गरेर ल्याएको यी राजनीतिक दलहरू होइन र यी राजनीतिक दलले नै यहाँको एउटा शासन सत्ता जुन थियो त्यसमा कमी कमजोरी छ, गणतन्त्र ल्याउँ, सङ्घीयतामा जाउँ, यहाँबाट समाधान हुन्छ भनेर यहाँ आइसकेपछि सत्ता हातमा आइसकेपछि एउटा वर्ग समूहको जहाँ बढी प्रतिनिधित्व छ र मुद्दा बोकेको छ त्यो दलहरूले अब राज्यले यसरी आफ्नो हातमा लिएर जनतालाई गोली हान्ने, यदि त्यो हो भनेदेखि तुरन्त त्यसलाई को हो, कुन पुलिस हो, यदि साँच्ची नै पुलिसले गरेको छ भनेदेखि कसले हो, त्यसलाई तुरन्त कारवाही हुनु पर्यो भनेदेखि न त्यहाँ राज्यको नि इमान्दारी देखिएला।
राज्यको कुरा गरिरहँदा प्रधानमन्त्रीले समेत गोली नहान्नु भनेर गृहमन्त्रीलाई निर्देशन दिएको भन्ने कुराहरू आयो र घटना त्यो आमसभा सकिसकेपछि गाउँबारीमा कहीँ पुलिसकै पक्षबाट ढुङ्गा आयो, त्यसपछि चाहिँ द्वन्द्व भयो भन्ने किसिमका अनेक किसिमका कुराहरू आइरहेको अवस्था छ। छानबिन त होला, राज्यले छानबिन गर्नै पर्छ, दोषीमाथि कारवाही हुनैपर्छ। त्यसो भनिरहँदा एउटा दलीय राजनीतिमा विश्वास गर्ने दलहरूले सौहार्दपूर्ण ऐक्यबद्धता नजनाएर विरोधाभासपूर्ण र द्वन्द्वात्मक अवस्थाको सिर्जना गर्ने चाहिँ दोषी, त्यो चाहिँ दोषी हो कि होइन र त्यो चाहिँ कारबाहीको भागी हुन्छ कि हुँदैन?
एकदम हुन्छ, एकदम हुन्छ। यहाँले जुन भन्नुभएको हाम्रो गम्भीरता भनेको त्यही हो। त्यही भएर हामी भन्छौँ यदि प्रतिनिधित्व राज्यमा सबै वर्ग सबै समुदायको भयो भनेदेखि त्यहाँ चाहिँ नि राज्य यसरी आतंक गर्न सक्दैन। यहाँले जुन भन्नुभयो नि मैले पनि सुनेको हो, तर आधिकारिक पुष्टि नभइसक्दा कसैले आरोप लगाउने कुरो त सोझै भएन, त्यसमा छलफल भइरहेको छ। यहाँले भने जस्तै राज्यले जब एउटा दलको सेक्युरिटी गरिरहेको थियो र अर्को पक्ष त्यहाँ विरोध गर्ने, विरोध अर्कोतिर थियो, कार्यक्रम सकेर एउटा दलले गइसकेपछि त्यो साइडबाट बीचमा त त्यो घेरा छ नि राज्य सरकारको प्रहरीको, त्यसले नि त्यसको घेराको वारीपट्टि जतापट्टि कार्यक्रम गर्ने दल हो नेकपा एमालेवाला, त्यो साइडको दल गरेर गइसकेपछि यतापट्टिका केही व्यक्तिले ढुङ्गा हाल्यो भने नि त्यो को रहेछ त त्यो ढुङ्गा हान्ने? त्यो त यसै प्रश्न हुन्छ नि। त्यो नेकपा एमालेको नि साँठगाँठमा आएको व्यक्ति हो कि भन्ने प्रश्न उब्जिन्छ नि। यसलाई समाधान गर्नु पर्यो, को हो भन्ने कुरो त्यसलाई नि निकाल्नु पर्यो।
अब गुरुजी, समाधान निकाल्नै पर्छ, तपाईँ हामी संयमित भएर यसको एउटा निकास दिनै पर्छ।
हजुर,
यो राज्यको मात्रै होइन, राज्यका हरेक तह र तबकाका नागरिकको पनि कर्तव्य हो। नेकपा एमाले चाहिँ के मूल्याङ्कन गरेको छ? यो कसरी भयो सृजना, यो द्वन्द्वात्मक स्थिति कसरी सृजना भयो?
होइन होइन, यस्तो हो, तपाईँ प्रष्ट छ कि यहाँ कुनै लुकाउन छुपाउन पर्ने कुनै केही कुरै छैन। कुरा कसरी भने हामीले हाम्रो पार्टीको प्रचार अभियान गरे हो हामीले, त्यसमा हामीले कसैलाई मिनिमाइज गर्नको लागि गरेको होइन, होइन, आफू जनतामा स्थापित हुनको लागि गरिएको हो। अनि त्यो गरिएको कुरा र त्योभन्दा पछाडि अब म दुईटा पक्षको कुरा गर्छु तपाईँलाई। म हामीले हाम्रो कार्यक्रम गऱ्यौँ, गरिराखेका छौँ, त्यो यहाँ मात्रै होइन, महाकाली पुगेर टुङ्गिने कार्यक्रम हो। अनि त्यो कार्यक्रम गरिराख्दा अनि अर्को राजनीतिक दल लाठा भाटा लिएर दुनियाँभर गरेर देखा पर्नु त्यो प्रजातन्त्र हो, त्यो लोकतन्त्र हो होइन? उसले आफ्नो माग राख्न सक्छ राज्यसँग, होइन, सरकारसँग आफ्नो माग राख्न सक्छ। उसैको माग राखेको, उसैले राखेको माग भएर अनि सदनमा चाहिँ सरकारले संशोधन प्रस्ताव दर्ता गरेको छ। दुई तिहाई बहुमत सांसदलाई चित्त बुझ्यो भने त्यो पास गर्लान्। अनि त्यो लाठा भाटा लिएर अर्को कार्यक्रम छेक्नु चाहिँ के प्रजातन्त्र हो? अनि त्यो अनाहकमा ती जनता जो मारिए, त्यो मारिने जनताप्रति सम्बन्धित जसले त्यहाँ आह्वान गरेछ नि, लाठा भाटा सहित आह्वान गरेको छ, अनि उसले जिम्मा लिनुपर्छ पर्दैन एउटा। दोस्रो, हामी सरकारमा छैनौँ र राज्यको तर्फबाट सुरक्षा दिने कुरा त्यो सबैका लागि दिनुपर्छ, होइन, सबैका लागि दिनुपर्छ। अब त्यहाँ परिस्थिति के थियो, अब उयो हामीले बाहिरबाटै बुझ्या हो, होइन। अब त्यहाँ बुझ्दाखेरि चाहिँ अब त्यहाँ प्रहरीमाथि एट्याक भयो, प्रहरीले जवाफमा अब सामान्यतया मान्छेले मूल्याङ्कन गर्दा के भनिएको छ भने प्रहरीमाथि हमला भयो प्रदर्शनकारीहरूबाट, त्यो हमला भइसके पछाडि प्रहरीले स्थितिलाई नियन्त्रणमा लिन अरू उपायहरू पनि गर्न सक्थ्यो, तर अलिकति अन्तिमको उपाय जस्तो गोली नै चलाउँदा पनि रबरको गोली हुन्छ कि होइन, रबरको गोली हुन्छ, अश्रु ग्यास हुन्छ, लाठीचार्ज हुन्छ, सारा हुन्छ नि त, होइन।
फेरि अर्को एउटा नि कुरो छ, घुँडामुनि गोली हान्नु भन्ने आदेश हुनुपर्नेमा टाउकोमा छातीमा ताकेर हानियो भन्ने पनि भनेको छ।
होइन, त्यही त, गोली नै चलाउँदा पनि त्यो ताकी ताकी टाउको ताकी ताकी हान्नुपर्ने जरुरत छैन। त्यसकारण के हो भने त्यो अलिकति सुरक्षाकर्मी पनि असावधानी भन्ने लाग्छ, र असावधानी मात्र होइन, अलिअलि कता कता एउटा शङ्कास्पद क्या। तपाईँ के हो भने हामीले हाम्रो अभियानलाई अगाडि बढाउने हो, किनभने राजनीतिमा बलजफ्ती चल्छ र चल्दैन। हामी लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्ने, अनि त्यहाँ के अरे जोड घटाउ त्यहाँ हुँदैन, हुन्छ। किनभने त्यहाँनिर हिजो संविधान बनाउँदा पनि हामीले सिग्नेचर गरेर हाम्रो सिग्नेचर काउन्ट गरेर गरे त हो। संसारकै प्र्याक्टिस चाहिँ के हो त भन्दाखेरि कतिले के भन्छौ कतिले के भन्छौ भन्ने सोध्ने प्र्याक्टिस हो नि त। अथवा बलजफ्ती कुनै कुरा लाद्न खोजेर त्यो लादिने कुरा त होइन। विधिले एउटा गर्छ भनेदेखि त्यो विधिले गर्ने कुरालाई मान्नुपर्ने कुरा हो। त्यसकारण हिजोको घटनामा दोषी एमाले छैन। एमाले आफ्नो प्रजातान्त्रिक अधिकार प्रयोग गरेर हामी गा हो, बेसी कुरा आवाज आयो तराईमा, तराई के हो त अब तराई होइन, हामीले पनि एउटा आफूलाई जाँच गर्न खोज्या हो कि।
गुरुजी, मैले एउटा
सुन्नु न, आफूलाई जाँच भनेको के हो भने एमाले तराई विरोधी बन्यो, अहिले हामीलाई लगाइएको आरोप, संविधान संशोधनको बाधक एमाले भयो। त्यसकारण के भने एमालेलाई त्यो ढङ्गले चार्ज गरिसके पछाडि साँच्चै हो त तराईका जनता एमालेसँग नजिक छन् कि टाढा छन् त? होइन, होइन, शक्ति होइन, त्यसलाई शक्ति नठानौँ न, त्यो शक्ति प्रदर्शन होइन, जनताको समर्थन हुन्छ कि हुँदैन भनेर वास्तवमा एमाले जानिन चाहन्छ।
भनेपछि शक्ति प्रदर्शन गरे जस्तो भयो। तर यसो त्यही त गुरुजीलाई मैले एउटा के प्रश्न गर्न खोजेँ,
किनभने सुन्नु न, एमाले गोलीगट्ठा बोकेर त्यहाँ गएको छ र छैन नि।
गएको छैन, तर एउटा
त्यसकारण त्यो सुन्नु न, गोलीगट्ठा एउटाले प्रयोग गर्यो राज्यको तर्फबाट, मैले भने नि राज्यका मन्त्रीहरूले गैर जिम्मेवार बोली बोल्नु भएको छ केही दिन पहिला, होइन?
त्यो मन्त्रीले बोल्ने कुरा भयो, तर एउटा कुरो के भने अहिले यहाँ छानबिनले भोलि त्यो गृहमन्त्रीको आदेश हो अथवा कसको आदेश हो, को दोषी हो त्यो निस्केला।
होइन, त्यो पनि छानबिन होस्।
तर एउटा कुरा, एउटा गुरुजी, तपाईँ सांसद पनि, जिम्मेवार दलको नेता पनि,
हजुर,
यो मोर्चाले, मधेस केन्द्रित दलका मोर्चाले र महन्त ठाकुर आफैले स्वयं 3-4 दिन अगाडि प्रतिकारको कुराहरू गर्नुभएको थियो, चुनाव हुँदैन भन्ने कुरा गर्नुभएको थियो, संविधान संशोधन नभई हामी चुनाव गर्न दिँदैनौँ भन्ने अवस्था सिर्जना भइरहेको छ मधेसमा, त्यो वातावरण सिर्जना भइरहेको थियो। त्यस्तो बेलामा यो के अरे एमाले कार्यक्रम गर्नु चाहिँ द्वन्द्व निम्त्याउन खोजेको हो कि भन्ने आरोप पनि छ।
होइन त्यस्तो बेलामा होइन, हामीले यो कार्यक्रम फिक्स गरेको धेरै पहिला, 2 महिना पहिला यो कार्यक्रम फिक्स गरे हो हामीले, हाम्रो पार्टीले फिक्स गरे हो। अनि त्यो कार्यक्रम लिएर गएको छ। अनि 2 दिन अगाडि, अनि तपाईँ सुन्नु नि, एउटा विरोधको पनि हद हुन्छ क्या। हामीले अघिल्लो दिन त्यहाँ सभा गऱ्यौँ, भोलिपल्ट अर्को सभा गरेर विरोध जनायो हुँदैन भने। अनि त्यही सभाको दिन सभा स्थलमै के अरे मसाल जुलुस, लाठा भाटा सारा लट्ठी जुलुस यो गर्नुपर्ने जरुरी, यो प्रजातन्त्र कुन संविधानले दिएछ हामीलाई त्यो अधिकार? कहीँ हुन्छ? कुनै मुलुकमा हुन्छ? कुनै राजनीतिक दललाई यो ढङ्गले प्रस्तुत हुने अधिकार हुन्छ? त्यसकारण त्यो सोझा जनताहरूलाई उछालेर यो खालको दुर्घटना निम्त्यायो हो कि
ल अब उहाँ हाम्रो बौद्धिक प्राध्यापकजीले के भन्नुहुन्छ?
होइन? त्यसकारण के भने नि, एमाले यो घटनामा सुन्नुहोस् न, हामीलाई दुःख लागेको छ होइन, हाम्रो सभा भएको दिन त्यो घटना घटेको छ, तर यो घटनामा एमाले दोषी छैन होइन। हामी दोषी भए जनतासँग हात जोडेर माफी माग्छौँ, तर दोषी छैन होइन।
यो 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 घटनाको छानबिन हुनुपर्छ भन्ने पक्षमा छ एमाले, त्यो पक्षमा छ, दोषीलाई कारवाही हुनुपर्छ,
छानबिन एकदम म पनि माग गर्छु, यो घटनाको छानबिन हुनुपर्छ। कसले गोली सुन्नु न, कसले गोली चलाउने आदेश दियो, गोली चलाउनु पर्ने परिस्थिति थियो कि थिएन कि होइन?
थियो कि थिएन
यो त सुन्नु न, यो गोली चलाइले जनता मारिए, आयोजकहरूले पनि एक खालको संवेदनशील भएका होलान् होइन, आयोजक पार्टीहरू पनि, तर हामी पनि संवेदनशील के माने भएको छौँ भन्दा किन भयो यो घटना? र हामीले नै एक ढङ्गले अब के अरे 3 दिनको लागि कार्यक्रम स्थगित गरेका छौँ, गर्नु पर्यो, किनभने यसले एउटा उत्तेजना भड्कियो के भयो होइन
स्थगित गरेको। त्यो त त्यो एउटा जिम्मेवार पार्टीको दायित्व पनि हो। नेपाली काङ्ग्रेसले 2042 सालको सत्याग्रहमा बम पड्क्यो भनेर सत्याग्रह नै स्थगित गरेको थियो।
होइन। त्यसकारण सुन्नु न, कुनै पार्टीको पक्षमा जनमत छ कि छैन कि, अथवा त्यो पार्टीले आफ्ना गतिविधिहरू गर्छ, पार्टी साना नै हुन्छन् ठुला नै हुन्छन्, त ती पार्टीहरूले नेपालको भूभागभित्र आफ्ना क्रियाकलाप र गतिविधिहरू, शान्तिपूर्ण गतिविधिहरू गर्न नपाउने भनेर चाहिँ जो बाटो छेक्न तम्सियो नि, यो कुरा गलत।
त्यो परिस्थिति त गलत हो। प्राध्यापकजी, यो तपाईँसँग चाहिँ एउटा हामी के चाहन्छौँ भने राजनैतिक दलहरूको गतिविधिमा पक्कै पनि आफ्नो एउटा शक्ति प्रदर्शन पनि हुन्छ र फेरि त्यसमाथि चुनावको माहौल भइरहेको अवस्थामा गुरुजीले नि भन्नुभयो कि तराईका मधेसका जनताहरू नेकपा एमालेमा छन् कि छैनन् भन्ने एक किसिमको त्यो जाँच गर्ने एउटा के अरे प्रक्रिया पनि थियो, उहाँहरूले त्यो जाँच्न खोज्नु भएको थियो। तथापि यस्तो दुःखद घटना भयो, दुर्भाग्यपूर्ण घटना भयो, यो हुनु हुँदैन थियो, यो राज्यले भोलि प्रश्न पार्ला। तर एउटा कुरा, एउटा प्राध्यापक वर्गको हैसियतले, एउटा बुद्धिजीवीको हैसियतले यो राजनीतिक दलहरूमा जुन अपरिपक्वताको यो मात्रा चाहिँ बढेको छ, घटेको छैन भन्ने कुरालाई घटाउने उपाय चाहिँ के?
यसो देखिन्छ यो दलहरूको छ नि निर्णय समय सापेक्ष नभएको हो कि भन्ने लाग्छ मलाई चाहिँ होइन। निर्णय ठिक भयो भने कहिलेकाहीँ त्यो समय सापेक्ष नहुन सक्छ कि। म्यानेजमेन्टको थ्योरीले भन्छ नि decision right but time wrong भन्छ नि होइन। Right decision in wrong time is the worse than a wrong decision in right time भन्छ क्या म्यानेजमेन्टले होइन। कतिपय कुरा चाहिँ त्यो हुनसक्ला अब पार्टीको आफ्नो मेनिफेस्टो होइन, हामीले त्यसमा क्वेसन गर्ने कुरा हुन। एमाले आफ्नो कार्यक्रम देशका जुनै कुनामा राख्न पाउँछ, त्यसमा विरोध जनाउने पनि तरिका हुन्छ। कतिपय कुरा अर्को पार्टीलाई चित्त नसोध्छ। तर अहिले यहाँ मूल कुरो चाहिँ मैले यो मात्र घटनाभित्र हेरिरहेको छैन। मूल कुरो चाहिँ के छ भने यो घटनाको पछाडि चाहिँ एउटा हाम्रो हाबरमासले भन्ने एउटा थ्योरी छ कि, त्यसले चाहिँ डिसआर्टिकुलेसन अफ इन्फर्मेसन के, सूचनालाई बङ्ग्याउने के। त्यो कतिपय मिडियादेखि पनि अब अहिले हेर्नु न, हाम्रो मिडियामा पनि के देख्छौँ भने खालि अहिले त्यहाँको विषयमा पुरा लाइभ देखाएर त्यसलाई एकदम अझ त्रसित बनाउनु भएको भन्दा पनि अतिरञ्जित गर्ने के। अर्को कुरो त्यो त पार्टीबाट त यति धेरै छ नि, किन त्यो छ भने अब मैले मेरो आफ्नो विश्लेषण चाहिँ चुनाव यति बेला कोही तयार छैन। चुनाव 21 गते एउटा निर्वाचन आयोगले तयारी गरेको छ, सरकारले तयारी गरेको छ, तर मैले चाहिँ वस्तु परक ढङ्गले हेर्दा कोही चुनावको लागि तयार छैनन्। कङ्ग्रेस ठुलो पार्टी, उसले चुनावी अभियानै सुरु गरेको छैन, भर्खर एमाले सुरु गर्दै थियो होइन, जसको चाहिँ अब अहिले तराईमा छ नि, ऊ आफूलाई तराई विरोधी भन्ने चाहिँ एमालेलाई एउटा चार छ, ऊ त्यसैलाई हो होइन, आफूलाई चाहिँ उसले चाहिँ जनतामा जान पाउँछ, ऊ जान खोज्दै थियो। मधेसवादीको प्रश्न उसको आफ्नो एजेन्डै पास भएको छैन, ऊ त्यस कारण चुनाव गर्न दिने प्रश्नै कुरा छ। र अब चुनाव बाँकी चाहिएको कसलाई छ त भन्दा जनतालाई हो होइन। त्यसो हुनाले अहिले मैले चाहिँ कन्टेक्स्ट के देख्छु भने यो घटना कसरी घट्यो भन्दा चुनाव अहिले सरकारले घोषणा गरेको चुनावको पर्याप्त तयारी नभएको होइन, र त्यसका प्रक्रियाहरू पनि केही ओभरल्याप भएको देखिन्छ, एउटा ओभरटेक र ओभरल्याप दुइटै देखिन्छ होइन। र यो घटनालाई चाहिँ म मेरो आफ्नो विज्ञानले चाहिँ घटनाशास्त्रबाट हेर्दा चाहिँ के देख्छु भने फुटबल टिममा सबै खेलिरहेछौँ अनि गोलकिपरले नसमातेर गोल खाएको भन्दा चाहिँ छ नि एकले अर्कालाई दोषारोपण, डिफेन्सले यो गोलकिपरले बल समात्दैन भन्छ, गोलकिपरले डिफेन्सलाई भन्छ, अन्त डिफेन्सले फरवर्डलाई त्यहाँबाट आउनु नदिए भए त गोल हुँदैन थियो नि भन्छ नि। भन्दै गर्दा त यो देशले त हारिरहेको छ नि। र अहिले म अलिकति म क्लियर गर्छु के भने हामीले यहीँ भएको दुईटा पार्टीको छ नि जिम्मेवार नेताहरूकै बिचमा पनि नि एउटा दुईजना प्रतिनिधि पात्र हो उहाँहरू होइन, त्यहाँको इस्युको विषयमा चाहिँ अब कसरी समाधानमा जाने भन्दा पनि एकले अर्कालाई चाहिँ छ नि सकेसम्म त्यो जिम्मेवारी चाहिँ पन्छाउने जस्तो आर्ग्युमेन्टले के देखिन्छ भने यसले नितान्त रूपमा चाहिँ राष्ट्रलाई केन्द्रमा राखेर हेर्ने भने समाधान दिँदैन हो।
यसो भनिरहँदा तपाईँको विश्लेषणले
त्यो समाधान खोज्ने, यहाँले खोज्नुभएको त समाधान हो, यहाँले इस्युको बारेमा म्याग्निफाई गरेर चाहिँ लेन्सले हेर भन्नुभएको त होइन। र यो इस्युलाई समाधान गर्ने भने यहीँ त समाधान देखिने भने तराईमा कसरी देखिन्छ, एउटा कुरा। दोस्रो कुरो चाहिँ मलाई के लाग्छ भने तराईको अहिलेको यो केसलाई चाहिँ घटनालाई सरसर्ती हेर्दा केही तथ्य आएको छैन कि। अहिले हामीले केमा एनालिसिस गरिरहेको छौँ भन्दा एउटा एउटा पक्षले दिएको सूचनालाई छ नि आदि सूचनालाई चाहिँ कम्युनिकेसन ग्याप गरेर चाहिँ हामीले एनालिसिस गरिरहेको छौँ कि। जस्तो कतिपय मिडियाले नि पाएको छ छैन त्यहाँको होइन, त्यहाँको संवाददातामै कतिको क्याचमेन्ट छ, यी सबै कुराहरूले गर्दा यो घटना चाहिँ हेर्दाखेरि दुःख छ र यो भित्रको कारण नखोजेसम्म चाहिँ मलाई लाग्दैन हाम्रो देशको राजनीतिक अरू आयामहरू अगाडि बढ्छ जस्तो।
यो घटनालाई यसरी मूल्याङ्कन गर्न सकिन्छ कि सकिँदैन कि मुलुक चुनावको घोषणा गरेर अगाडि बढिरहेको अवस्था, राजनीतिक दलहरू पनि आफ्नो बलबुताले भ्याएसम्म प्रचार प्रसारमा हिँडिरहेको अवस्था र मधेस केन्द्रित दलहरू चाहिँ संविधान संशोधन नभइकन चुनाव हुन नदिने भन्ने अवस्थामा पुगिरहेको बेलामा केही यस्ता अतिवादी सोच भएकाहरू पनि छन् जो यो मुलुकलाई शान्तिपूर्ण ढङ्गबाट अगाडि बढेको हेर्न चाहँदैनन्, यहाँ शान्ति स्थापना भएको हेर्न चाहँदैनन्, यहाँ राजनीतिक अस्थायित्व भइरहोस् भन्ने सोच राख्छन्। त्यस्ता अतिवादी सोच राख्नेहरूको चाहिँ ग्रान्ड डिजाइन हो जस्तो लाग्दैन?
यस्तो देखिन्छ। यसलाई चाहिँ अब यसको कारण दुईवटा देखिन्छ, एउटा बाह्य कन्टेक्स्ट देखिन्छ, एउटा इन्टरनल कन्टेक्स्ट देखिन्छ। म पहिले इन्टरनल आउँ है त। घटनामा के छ भने मधेसवादी दल सरकारमा आफू नबसे पनि उसको समर्थन छ होइन, तर ढुङ्गा फेरि प्रहरीबाट हानिएको भन्ने देखिन्छ कि त्यहाँ उनीहरूले अलि इन्फर्मेसन मिसलिड जस्तो लाग्छ मलाई चाहिँ होइन, त्यहाँबाट देखिन्छ ग्याप। मैले त्यो रिसर्चमा हामीले हेर्छौँ नि होइन, त्यहाँ कन्टेक्स्ट एउटा अलिक क्लियर छैन, एउटा त्यो देखिन्छ। र यति बेला एमाले प्रतिपक्षी दल होइन, सरकारले नै उसको सुरक्षा दिरहेछ फेरि कि हो होइन। र अलिकति त्यो कन्टेक्स्टमा चाहिँ यो गेम थ्योरीले भने जस्तो नि एक्लै अर्काको मनोविज्ञान, हामीले गेम थ्योरीले चाहिँ के भन्छ भने खेलमा नि, खेलको नियममा चाहिँ एउटालाई हेरेर आफ्नो स्ट्राटेजी बनाउने होइन, दुईजना खेला छ भने न दुईजनाको एउटाको स्ट्राटेजी हेरेर अर्कोले गर्छ। यो त नम्बर्स अफ प्लेयर्स भएको ठाउँमा त एउटाले अर्को भनेको यो एउटा इकोसिस्टममा छ। यो मलाई लाग्छ सबै दलहरूसँग जोडिन्छ नै, यो जोडिन्छ नै। त्यस कारण त मैले अहिले भनेको कुरा चाहिँ अलि अलि अचम्मको छ कि घटनालाई हेर्दा त्यसलाई चाहिँ एउटा निष्पक्ष छानबिन गरी होइन त्यसलाई ल्यायो भने त्यसले सत्य तथ्य आउँछ होला, एउटा त्यो देख्छु एउटा इन्टरनली। र इन्टरनली चाहिँ अझ पनि चुनाव गर्ने पक्षमा जस्तो यही कुरा यही कन्टेक्स्ट लम्ब्यायो भने अहिले माओवादीको आफ्नो स्ट्रेङ्थ पनि कायम रहने होइन, मधेसवादी दलको त एजेन्डा ऊ त प्रत्यक्ष रूपले चाहिँ म चुनाव हामीलाई चाहेको छैन, हाम्रो एजेन्डा पहिले पुरा गर अनि हामी चुनावमा जान्छौँ भनेकै छ, क्लियर छ कुरो। एमाले आफू अहिले प्रतिपक्ष छ, उसले आफ्नो चुनावी अभियान भर्खर सुरु गर्दैछ भने कङ्ग्रेस त चुप लाएर बसिरहेको छ, उसले त के सुरु नै गरेको छैन भनेपछि यो मुलुकमा अहिले चुनावकै लागि मानसिक रूपले मनोविज्ञान भन्छ नि, मनोवैज्ञानिक र फिजिकली चाहिँ कोही तयार भएको देखिनँ अहिले कन्टेक्समा।
होइन, राज्यले चुनाव घोषणा गरिसकेपछि कुनै एउटा दलले चाहेन भने त त्यो दलको समस्या भयो नि, राज्यको समस्या होइन नि त्यो।
एउटा त्यो दलको होइन, तर यसो छ नि होइन, राज्यले घोषणा त गर्यो तर त्यो आखिर सरकारमा त त्यही नै छ।
राज्यले त घोषणा गरिसकेको अवस्था छ नि त,
हामीले त जस्तो दलीय व्यवस्थामा त दल तयार नभएसम्म त होइन, त्यसको त प्रत्यक्ष परोक्ष रूपमा असर त छ नि, एउटा कुरा त्यो देखिन्छ। अब बाह्य कुराहरू यहाँले भन्नुभएको जस्तो अहिले यो घटनासँग जोडेर हेर्दा बाह्य कुराहरूमा चाहिँ मैले के देख्छु भने चीन र तिब्बतको बिचको जुन थियो नि, जस्तो तिब्बत हिजो प्रब्लमेटिक थियो चीनको लागि, जहिले हेडाक थियो होइन, बिहार प्रब्लमेटिक थियो भारत दिल्लीको लागि, केन्द्र र जुन हामीले बिहार छ नि त्यो पुरै यो हाम्रो एसियाको छ नि, हामी नेपाललाई चाहिँ सामरिक महत्त्वमा राखेर हेर्दा यहाँले भन्नुभएको कुराहरूमा चाहिँ हामी नेपालभित्रको घटनाक्रम मात्र हेर्न सक्दैनौँ। यो अहिले ग्लोबल पोलिटिक्समा नि यति सानो कुराहरू, यति कुराहरूको प्रभाव बाह्य र भित्र हुन्छ र अन्तर्निहित छ होइन, अन्तर सम्बन्धहरू छ नि, त्यो सबै कुराहरू जोडेर हेर्दा चाहिँ मलाई हिजो भर्खर हेर्नुहोस् है, चिनमा भारत र चिनको चाहिँ के छ भन्दा यो ओबिआरआइसको सम्बन्धमा चाहिँ छलफल छ, त्यहीँभित्र उनीहरूको मत नमिलेको कुराहरू छ, चिनले चाहिँ नेपाललाई नै लगेर लाने, यी धेरै बृहत् कुराहरू जोडिएर चाहिँ मलाई लाग्छ यो चुनाव र अहिलेको हाम्रो सामाजिक सद्भावहरू जो छन् प्रत्यक्ष परोक्ष रूपमा म को दोषी भन्ने चाहन्न, हामी सबै दोषी छौँ। किनभने हामी यही हेरौँ न, हाम्रो डिप्लोमेसी कति फेलियर छ। हामी के गर्छौँ भन्दा दक्षता, योग्यता र कार्यक्षमता हेरेर त एम्बेसडरहरू कोही नियुक्ति गर्दैनौँ। हाम्रो राजनीतिक दलहरूमा कसको बढी बाहुल्यता छ भन्दा जो मसल्स भएका छन्, जो मनिष छ उसकै धेरै बाहुल्यता छ। भनेको यो त विचारले गाइड गरेको राजनीतिक पार्टी भए पो दर्शनको कुरा हुन्छ र त्यसको समाधानहरू खोज्ने बाटो हुन्छ। यति बेला त आफ्नो बाहुबल प्रयोग गर्ने, आफ्नो एक्जिस्टेन्स देखाउने कुरै छ। त्यसो हुनाले सबैले आफूलाई रिभाइज नगरेसम्म यो समस्याको चाहिँ म समाधानको बिन्दु देख्दिनँ, किनभने अहिले आइपुग्दा पनि हामी कसैले चेतेका छैनौँ र यो एउटा यो चाहिँ सिम्टम्स हो, यसले ठुलो परिणाम, ठुलो दुर्घटना गराउन सक्छ। यसलाई बेलैमा राजनीतिक दलहरूलाई चाहिँ म यही फोरम मार्फत चाहिँ अनुरोध गर्दछु कि जिम्मेवार भएर अहिले जति जिम्मेवार भएको छन् म देख्दिनँ, किनभने उहाँहरूले एक्लै अर्कालाई यो पन्छाएर के हुँदैन, एउटा दलले जिम्मेवारी अर्को दललाई दिएर के हुन्छ, समाधान त हुँदैन नि।
समाधान गर्नुपर्छ भन्ने।
हामीले यति बेला खोजेको त समाधान हो नि, राज्यमा जनताले चुनाव चाहेको त देशको समस्याको समाधानका लागि हो नि। त्यसो हुनाले अलिक जिम्मेवार भएर चाहिँ सबैले सोच्न चाहिँ म चाहिँ आफ्नो क्षेत्रबाट चाहिँ अनुरोध गर्छु।
गुरुजी, अब यो हिजोको त्यो दुःखद घटनाले, सप्तरीको दुःखद घटनाले अब चुनावलाई कस्तो असर गर्ला? चुनाव बिथोलिने हो कि अथवा चुनाव सर्ने हो कि, के छ आकलन, राजनीतिक आकलन?
होइन, अब यस्तो हो, त्यो त मुलुक अर्को उसमा जान्छ नि, अर्को भड्खारोमा जान्छ नि। तपाईँ हामीले संविधानमा उल्लेख गरेका छौँ हाम्रो पदावधि माघको 7 गते समाप्त हुन्छ, आगामी माघको 7 गते। त्यो भित्र अरू तीनवटै निर्वाचन गर्नुपर्छ माघको 7 गतेभित्र, र अहिले पनि ढिला भइसकेको छ। त्यसकारण अब कुनै राजनीतिक दलले अब सहमत भएन भन्ने उसमा चाहिँ चुनावै नगरेर झन् यसलाई अनिर्णयको बन्दी बनाएर मुलुकलाई राख्नु हुँदैन, होइन। एउटा कुरो के हो भने उहाँहरूले संविधान संशोधनका कुराहरू उठाउनु भएको छ। जब संविधान उहाँहरूले उठाएका कुराहरूलाई सरकारले टेबिल गरेको छ, टेबिल गरेको कुरामा पनि उहाँहरूको चित्त बुझाइ छैन। सरकारले जे गरेको छ त्यसमा हामीलाई चित्त बुझाइ होइन, त्यसरी जान सकिन्न भन्ने हाम्रो ठहर छ। अनि अझ सरकारले ल्याएकोमा पनि उहाँहरूलाई त्यो पनि चित्त बुझाएको छैन। त्योभन्दा नि बेसी कुरा चाहिँ उहाँहरूको भनाइ छ, अहिले जुन मधेस मोर्चाको भनाइ छ। त्यसो भएको हुनाले के हो भने संविधान संशोधनको कुरा त्यसलाई पनि अगाडि लिएर जान सकिन्छ, त्यो गर्दै जाने कुरा हो, किनभने त्यो बितिहाल्ने बिग्रिहाल्ने होइन। तर मुलुक एउटा गाँठो परेर बसेको अवस्थामा यो गाँठोलाई फुकाएर निर्वाचनमा जाने कुरा चाहिँ प्रमुख कुरा हो। किनभने अहिले तपाईँ आज 19 वर्षदेखि स्थानीय निकायको निर्वाचन भएको छैन, होइन? यो खालको एउटा स्थिति छ, अड्किएर बसेको छ, होइन? नयाँ संविधान ल्यायौँ, संविधानको कतिपय चित्त नबुझाए भए पनि धेरै कुरा चित्त बुझाएको कुरा पनि त छन् नि, नभए होइन। त्यसो भएको हुनाले हामीले यसरी अड्काएर राख्ने कुरा गर्नु हुँदैन र यो घटनाले न्यु बनाएर, सिरानी बनाएर घटनाको छानबिन गरौँ, ठिक छ, दोषीलाई कारवाही गर्नुपर्छ, त्यो पनि ठिक छ है, त्यसमा दोषीको त्यो ठिक छ। तर के भने यही विषयलाई देखाएर अब निर्वाचन हुँदैन भनेर फेरि घोषणा भइसकेको निर्वाचनको तिथिमितिमा चाहिँ चुनाव नगर्ने भन्ने कुरा चाहिँ यो राम्रो कुरा हुँदैन। किनभने अब त्यसो भने त अब कहीँ द्वन्द्व भए मुलुकमा कहिल्यै चुनाव नगरिकन बसिरहेको छ त भने राख्दैन नि, होइन? त्यसकारण क्रमशः जाने। हिजो संविधान सभाको निर्वाचनमा पनि कोही राजनीतिक दल आए, अब के नआए पनि चुनाव गरियो भनेपछि आएन नआउने भनेर मुलुकलाई एउटा अवरुद्ध गरेर राख्ने कुरा त यो आफैमा पनि फेरि अर्को बेठीको हो नि त।
यो अनिर्णयको बन्दी हुन्छ भन्ने आशय हो यहाँको।
होइन, अनिर्णय बन्दी बनाउनु हुँदैन मुलुकलाई। यो केही घटनाहरू घट्छन् मुलुकमा, घट्छन्, एउटा संयमित हुन नसक्दाखेरि घटना घट्छन् क्या। संयमित भने जस्तो तराईमा जानु हुँदैन थियो, अब सरकारले चुनावको मिति घोषणा गर्यो, घोषणा गरेपछि राजनीतिक पार्टीले आफ्ना अभियानका क्रियाकलापहरू गर्ने त स्वाभाविकै भए होइन। हिंसात्मक बाटो लिएको भए पो, हिंसात्मक गतिविधि गरे भए पो क्वेसन गर्ने, हिंसात्मक गतिविधि नगरिकन जाँदाखेरि लो त यो बाटो हिँड् त भनेर लाठाबाट लिएर बस्ने भन्ने कुरा कुनै लोकतान्त्रिक र प्रजातान्त्रिक कुरा हो? मूल्याङ्कन गर्नु पर्दैन जनताले, आम जनताले।
शिवजीले के भन्नुहुन्छ यसमा? के
म भन्छु हिजोको घटना नेपाली जनताले मूल्याङ्कन गरून् कि होइन?
ठिक छ, नेपाली जनताले मूल्याङ्कन गर्लान्, नेपाली जनताले पनि आफ्नो अभिव्यक्ति देलान्, हामी त्यतातिर पनि जाउँला। शिवजीलाई के लाग्छ, चुनावको जुन माहौल बनिरहेको अवस्थामा यो दुःखद घटना घटेको छ, चुनाव हुनुपर्छ, जनता पनि चाहन्छन्, संविधान संशोधनको पाटो भन्ने कुरा भइराख्ने कुरा हो, एकचोटि संशोधन गरेपछि टुङ्गिने होइन, टेबल भइराखेको छ गुरुजीले भने जस्तो, त्यसलाई अगाडि बढाउँदै लैजान सकिन्छ। तर एउटा निकासको लागि वार्ता र के अरे संवादको थालनी त गर्नु पर्यो नि। त्यो थालनी संवाद र एउटा निकास सहितको तपाईँहरूसँग प्लानिङ छ कि छैन? त्यो प्लानिङ छ भने यो अहिले हिजोको दुःखद घटनाको पनि निकास जोडेर चुनावलाई नै अगाडि बढाएर चुनावलाई नै प्राथमिकतामा राखेर अगाडि बढ्न सक्छ कि सक्दैन मोर्चा?
अनि यहाँले जुन भन्नुभयो नि चुनावलाई नै अगाडि बढाएर समाधान, यो चुनावलाई अगाडि बढाएर त समाधान होइन कि चुनाव नै समस्या भयो। यहाँ चुनावले नै यो घटना निम्त्यायो, चुनाव नै समस्या भयो भनेपछि नि त्यसलाई अगाडि बढाएर त समाधानको बाटै देखिएन। म चाहिँ फेरि पनि डाक्टर साहबको कुरोसँग नि म एकपटक जान चाहन्छु। उहाँले धेरै केलाएर भन्नुभयो, तर एउटा चाहिँ कन्फ्युजन त्यहाँ के भयो भनेदेखि उहाँ चाहिँ म क्लियर गर्न चाहन्छु। उहाँले भन्नुभयो मोर्चा पनि सत्ता पक्षमा भोट दिएको छ, सत्ता पक्षमा छ र प्रहरीको उतापट्टिबाट प्रहरी सँगैको भनौँ न सम्बन्धबाट गोली चलाएको छ भनेदेखि कता कता उहाँले नि इङ्कित गर्न खोज्नु भयो सत्तै पक्षबाट त्यस्तो भएको हो भनेदेखि नि त्यसमा मोर्चा नै यस्तो पनि कहीँ तपाईँले देख्नुभएको छ गोली चाहिँ नि आफै मलाई गोली हान भनेर कसैले के भन्छ, त्यो हुँदै होइन, हुन पनि सक्दैन। र प्रिन्सिपली किन होइन भनेदेखि त्यसको चाहिँ अर्को पाटो म भन्छु। अहिले हामी जे लडाइँ लडिरहेछौँ त्यही समावेशिता, सहभागिता, राज्यमा आफ्नो अस्तित्व स्वीकार गरेर त्यसमा चाहिँ प्रतिनिधित्वको कुरोमा भनिरहेछौँ। हामीले अहिलेसम्म भनिरहेछौँ प्रहरीमा, प्रशासनमा, आर्मीमा हाम्रो उपस्थिति भएन, त्यति मात्रै त्यो त हामीले आवाज उठाइरहेछौँ, सबै अस्थापित भएको छ यी कुरो। र त्यति मात्रै नभइकन अहिले जुन प्रहरीकै प्रमुखको नियुक्तिमा उहाँहरूको दलको भागबण्डा हिसाबले जुन किसिमले अहिले वास्तवमा काम चलाउ प्रमुख छ, त्यहाँ प्रमुख छैन प्रहरीमा, यस्तो विडम्बनाको अवस्था छ। र दलीय भागबण्डामा सबै यी दलहरूले आफू त्यसरी गरिरहेछ भनेदेखि तपाईँलाई लाग्दैन त्यो प्रहरीहरू अहिले आफ्नो यी जुन एकातिर पक्षको त त्यहाँ उपस्थिति नै छैन, उपस्थिति भएको पक्षमा पनि एउटा राज्यप्रति नि संवेदनशीलता छैन, आफ्नो दलदलमा मात्रै नि दलले कसरी युज गर्ने, प्रयोग गर्ने त्यसलाई त्यस्तो किसिमको छ भनेदेखि यसमा त प्रष्ट म बुझ्छु अहिले जुन किसिमले उहाँहरूले झै झगडा जस्तो गरेको देखाएर त्यस्तो संवेदनशील अर्ग्यानलाई निर्वाचन घोषणा गरेको बेलामा नेतृत्वविहीन गरेर राखेको छ। काम चलाउ अवस्थामा हुनु भनेको के त्यो चाहिँ थायी नेतृत्व हो? र त्यस्ता नेतृत्वबाट तपाईँ चाहिँ अहिलेको चाहिँ यस्तो संवेदन जहाँ तीनवटा घेरा तपाईँ खोजिराख्नु भएको छ भने
त्यो अदालतमा विचाराधीन मुद्दा भएको भएर यो ढिलाइ भएको होला होइन?
होइन, यी सब अहिले नि
तर तपाईँले भनिरहेको बेलामा भागबन्डाको कुरा गर्दाखेरि दलीय भागबन्डा त मोर्चामा आबद्ध दलहरूले पनि त कुनै समयमा लिएका थिए। राजेन्द्र महतो कतिचोटि मन्त्री हुनुभयो होइन?
होइन। फेरि यहाँहरूले नि बार बार म मिडियाबाट यही सुन्ने गरेको छु, मन्त्री कति मन्त्री र
अनि व्यावहारिक कुरा गर्दाखेरिको कुरा गरेँ मैले, भागबन्डा आफू हुँदा चाहिँ भागबन्डा नहुने, आफ्नो सहभागिता नहुँदा चाहिँ भागबन्डा अरूले गर्यो भन्नु त पाइएन नि।
फेरि पनि फेरि त्यही म क्लियर गर्न चाहन्छु, व्यक्ति कुनै एउटा कुनै ठाउँमा एउटा मन्त्री भएर नि मन्त्रीले परिचालन गर्ने के हो त्यो टुल्स भनेको नि त्यो राज्य सत्ताको त्यो संयन्त्रमा भएको जुन निकाय छ त्यसलाई त्यहाँ पो तपाईँको नि उपस्थिति हुनु पर्यो। मेरो भनाइ नि अहिले यति कमजोर भयो राज्य, यति कमजोर, अहिले डाक्टर साहबले जुन कुरो उहाँ इङ्कित गर्नुभएको थियो नि, वास्तवमा यति समस्यामा हामी छौँ, यति पीडामा छौँ, यसको समाधानको लागि त बलियो त हामी संयन्त्रगत हिसाबले बलियो हुनुपर्ने हो नि। सबैको त्यहाँ चाहिँ सहभागिता हामीले जुन खोजिरहेको छौँ, हाम्रो उपस्थिति राज्यमा, हामी त होस्टेमा हैँसे हरेक औँला यसै जोडेर बनाएपछि यो मुठी बलियो हुन्छ। हामी त त्यही राज्य डाक्टर साहबले औँल्याएकै कुरोमा चाहिँ नि हामीले चाहिँ बलियो राज्यलाई गर्न खोजेका छौँ। हामी यस्तो अवस्थामा छौँ, त्यहाँ चाहिँ नि किन न चाहिँ ध्यान पुगेको यी ठुला बनाउँदा र अहिले जुन सत्तामा भएका दलहरू छन् त्यसले गर्दा त्यसमा यहाँले कुनै राजेन्द्र भयो, ए भयो अथवा बी भयो, सी भयो, त्यसले त समाधान त दिएन नि, व्यक्तिले त समाधान दिन सक्दैन, संयन्त्रले दिन्छ।
तपाईँकै कुरालाई उहाँ डाक्टर साहबले के भन्दै हुनुहुन्छ?
म अलिकति क्लियर गर्न चाहन्छु होइन, हाम्रो डाक्टर साहबले भन्नुभएको कुरोलाई नि, त्यो घटनाको लाई चाहिँ हामीले जस्तो कुन पक्षबाट हानियो भन्दा पनि घटना आफैमा चाहिँ सत्य हो, जे घटना घट्यो त्यो चाहिँ सत्य हो, त्यसको कारण चाहिँ हामीले खोज्नुपर्छ भन्ने आशय हो। जस्तो एउटा मैले क्लियर गर्न खोजेको कुरो होइन। र कुन पक्षबाट हानियो भन्दा पनि राज्य पक्ष भए पनि, मोर्चाबाट हाने पनि, जहाँबाट हाने पनि त्यो चाहिँ के भन्दा नेपालीले नेपालीलाई हानेको हो। र त्यो अवस्थाको सिर्जना चाहिँ महत्त्वपूर्ण हो कि। र अहिलेको हाम्रो पोलिटिक्स फेल भएको, मैले एउटा मात्र दललाई भन्दिनँ, हाम्रो राजनीतिले चाहिँ त्यो क्यास गर्न नसकेको कुरै त्यही हो। र राज्य संयन्त्र चाहिँ जनतालाई सेवा दिनुपर्ने र हाम्रो राजनीति चाहिँ जनताको सेवा गर्नुपर्ने संयन्त्र हुनुपर्ने। यहाँ चाहिँ के छ भने राज्य संयन्त्र लगायतका राजनीतिक दलहरू होइन मा चाहिँ यो ठुलो आन्तरिक राजनीतिक शुद्धताको कुराहरू पनि धेरै गर्नुपर्ने देखिन्छ एउटा होइन। र यो बिचमा चाहिँ उहाँले भन्नुभएको यो घटनालाई चाहिँ अर्को हामीले के गर्नुपर्छ भने यो हामीले अम्बाको बोटलाई नि यसमा आँप फल्छ भनेर कहिलेसम्म राख्न सक्छौँ? त्यो नफलुन्जेल नै राख्न सक्छौँ। फल्दा त थाहा हुन्छ नि, सत्य त पछि थाहा हुन्छ नि त। त्यस कारणले हाम्रो राजनीतिले चाहिँ एड्रेस गर्न नसकेको कुरा भनेको के हो भन्दा सामाजिक सद्भाव हो। किन म यो किन यहाँ जोड गरिरहेको छु भन्दा विविधतामा एकताको भन्ने जुन मार्क्सिस्ट फिलोसफी भन्छौँ नि हामी होइन, त्यो डायलेक्टिक मेटलिजमको मार्क्सको सबैभन्दा मूल विचार एमाले पनि मार्क्सवादलाई मान्छ, मधेसवादीले त झन् पछि त्यसलाई परिष्कृत मार्क्सवादै भन्छ होइन। र बाँकी रहेको अरू समाजवादको कुरा गर्ने पनि त्यो मान्छ, सबैले मान्छ। तर त्यही कुरा चाहिँ यहाँ के छ भन्दा ल्याकिङ छ कि। र विविधतामा एकता हामीले खोज्दैनौँ। जस्तो हामीले जति डिफ्रेन्सिएसन जुन हर्बर्ट स्पेन्सरले भने जस्तो जति समाजलाई डाइभर्स गऱ्यौँ नि, वर्गमा बाँड्दै गयौँ हो, त्यो वर्गले चाहिँ के गर्छ भने एक अर्कामा भाइचारा विकास गर्छ भन्ने मूल 4 जात 36 वर्णको साझा फुलबारी हो भन्ने थियो नि होइन। अब त्यसलाई कतिले चाहिँ यो पोलिटिकली आर्ग्यु गरे, तर त्यसको सोसल कन्टेक्स्ट चाहिँ हाम्रो नेपालको सबैभन्दा सुहाउँदो छ। र तराईको कुराहरू अहिले गर्दाखेरि जस्तो रिजनल इन्टिग्रेसनको कुराहरू थियो नि, हामीले जस्तो रिजनल प्लानिङहरू 5 विकास क्षेत्र बाँड्दा त हिजो पञ्चायतले पनि के गरेको थियो भन्दा वीरगन्जबाट रसुवा एकीकृत गर्नुपर्छ भन्ने अभियान त त्यहीँबाट सुरु भएको हो नि। र पञ्चायत फेल भयो भनेपछि हाम्रा 47 पछिबाट चाहिँ दलहरूले त्यसलाई क्यास गर्न सकेनन्। र अहिले पछि आउँदा त झन् भएको संरचना बिगार्ने भन्दा हामीले त्यसलाई चाहिँ इन्टिग्रेट गर्नै सकेनौँ कि।
हामी के चाहन्छौँ भने तिनैजना आदरणीय वक्ताहरू र नेताहरूलाई मुलुकको निकास हुनुपर्छ। किनभने हामीले 7 साल, 16 साल, 46 47 साल, 62 63 साल अनेक यातनाहरू भोग्यौँ, धेरै सङ्घर्षहरू गऱ्यौँ, 10 वर्ष जनयुद्ध समेत भोग्नु पर्यो नेपाली जनताले। भन्दाखेरि यस्ता कुराहरूबाट हामी परिष्कृत हुँदै आज एउटा लोकतन्त्र गणतन्त्रमा पुगिसकेको अवस्थामा पनि हामी अपरिपक्वै हुन्छौँ। हामी एक अर्काप्रति आक्षेप लगाउने मात्रै, द्वन्द्वात्मक परिस्थितिमा मात्रै हामी रमाउँछौँ भने हामीले कहिले मुलुकको उन्नति गर्ने, कहिले राजनीतिक स्थायित्व कायम गर्ने भन्ने समस्या हो। र त्यो चिन्ता हाम्रो यो सञ्चार निकायहरूको पनि हो। किनभने मुलुकको विकास भयो भने सञ्चार फस्टाउँछ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई यो समय दिनुभएकोमा चाहिँ तिनैजनालाई धन्यवाद दिन्छु माउन्टेन टेलिभिजनको तर्फबाट।
मैले थोरै राखेँ, एक लाइन
एक मिनट भन्न खोज्नुभयो।
मैले थोरै के राखेँ भने हामी अहिले प्रतिपक्षमा छौँ। प्रतिपक्षमा भए पनि एउटा मेन्टालिटी नेपाली मानसिकता के छ भने चुनाव जित्न सत्तामा जानुपर्छ भन्ने मानसिकता छ। त्यो मानसिकताको विपरीत उभिएर हामी प्रतिपक्षमा भएर पनि सबभन्दा धेरै निर्वाचनको माग गर्ने हामी हौँ, किनभने जनता भाटामा जनतासँग जोखिनुपर्छ, भरिनुपर्छ। जनताले मान्यो भने नेतृत्व गर्ने हो, मानेन भने नगर्ने हो। त्यसकारण हामीले त्यो अभियानका साथ जुन अभियानलाई अगाडि बढायौँ, हामी प्रचार अभियानमा जान लागेका बेला यो हामीलाई यो विषयमा नि कसको दोषी, एमाले दोषी होइन, यो द्वन्द्व त्यहाँ मान्छे कसरी मारिएछ, सरकार र अवरोध खडा गर्न आउने मानिसहरूको बिचमा द्वन्द्व भएको छ, होइन?
यो त्यही त, यो दोष त्यसको छानबिन हुनुपर्छ। राज्यले निष्पक्ष एउटा आयोग गठन गरेर यसको चाहिँ छानबिन होस् भन्ने हाम्रो पनि माग हो, किनभने जनता मार्ने कुरो चान्चुने कुरा होइन।
होइन, मेरो दुईटैलाई माग होइन। स्थिति नियन्त्रणमा लिन सकिने हुँदाहुँदै, सुन्नु न, स्थिति नियन्त्रणमा लिन सकिने हुँदाहुँदै किन मान्छे मार्ने गोली चलाइयो एउटा।
त्यही त, त्यो कुराहरू राज्यले छानबिन गर्नुपर्छ।
दोस्रो भनेको कुनै पार्टीले राजनीतिक कार्यक्रम लिएर आउँदाखेरि लाठा भाटा देखाएर चाहिँ बाटो छेक्न जाने कुरा प्रजातान्त्रिक हो, त्यो पनि बेठिक हो।
त्यो पनि आफ्नो ठाउँमा छ। र एउटा कुरा गुरुजीलाई म पनि भनौँ, पेट्रोलको के अरे खानीमा मसाल लिएर गयो भने के हुन्छ, त्यतिखेरको अवस्था पनि मूल्याङ्कन गर्नुपर्ने हुन्छ।
किन आह्वान गरे होइन, सुन्नुहोस् न, त्यो यसो त्योहरू सुन्नु न, त्यो उदाहरण र यो मिल्दैन होइन।
त्यसले गर्दाखेरि म आदरणीय तिनैजना आदरणीय मेरा अतिथिहरूलाई समय दिनुभएकोमा धन्यवाद दिँदै यो दुःखद घटनालाई एउटा निकासमा लैजानुहोस्। तपाईँहरू निकास दिनुपर्ने निकायमा बस्नुभएको छ, तपाईँहरू दलीय नेतृत्वमा हुनुहुन्छ, विद्वान वर्ग पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले निकास निकाल्ने हो, राजनीतिक स्थायित्व दिने हो। हामी तपाईँहरूले दिएको, तपाईँहरूले स्थापित गरेको राजनीतिक स्थायित्वलाई जनसमक्ष पुर्याउने एउटा संवाद सेतु सञ्चार माध्यम हो। त्यसका लागि हामी तपाईँहरूप्रति अनुग्रहित हुनेछौँ। त्यस्तो अवस्था सिर्जना गरिदिनु भएमा र त्यो सिर्जना हुनैपर्छ भन्ने हाम्रो धारणा हो। यहाँ तिनैजनालाई धन्यवाद दिँदै आजको कार्यक्रममा म यहाँहरूसँग बिदा चाहन्छु।
हस् हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको सन्दर्भमा हामी केन्द्रित भयौँ सप्तरीको दुःखद घटनामा र हामी अब सप्तरी लगायत मधेसमा आज के भइरहेको छ यतिखेर हामी यो सानो विश्रामपछि तपाईँलाई मधेस केन्द्रित हाम्रा संवाददाताहरूको अनुभव र त्यहाँको वस्तुस्थितितर्फ लैजानेछौँ। अबको पालो विश्राम। द्वन्द्व होइन सद्भाव, राजनैतिक एकताको अभाव। हत्या हिंसाले हुँदैन स्थायित्व, सहिष्णुता हामी सबैको दायित्व। राजनैतिक संवेदनशीलता आजको आवश्यकता। आजको सन्दर्भ। आदरणीय दर्शकवृन्द, विश्रामपछि स्वागत। दर्शकवृन्द, हामी हिजोको सप्तरीको दुःखद घटनालाई लिएर आजको सन्दर्भमा यहाँहरूलाई जानकारी गराइरहेका छौँ र हाम्रो स्टुडियोमा तीनजना नेताहरू आएर गइसक्नु भएको छ र यतिखेर मधेसका केही जिल्लाहरूमा तनावको स्थिति छ। सप्तरी, सुनसरी जस्ता जिल्लाहरूमा तनाव छ र आवागमन बन्द छ, यात्रुहरू अलपत्र परेको अवस्था छ। त्यसले गर्दाखेरि हिजोको घटनाले अब निकास पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो, हाम्रो माग पनि हो। यतिखेर सप्तरीको अवस्था के छ, सप्तरीको पछिल्लो घटना क्रमलाई हामी यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। सप्तरीबाट हाम्रा सहकर्मी दिवाकर शाह हाम्रो सम्पर्कमा हुनुहुन्छ। दिवाकर, अहिले सप्तरीको पछिल्लो घटनाक्रम र पछिल्लो अवस्थाको जानकारी गराउनुहोस्।
यहाँ चाहिँ स्थिति सब थप तनावग्रस्त भएको छ। यहाँ चाहिँ अब यहाँ भर्खरै यहाँका स्थानीय शान्ति समितिको कार्यालयमा आगजनी भएको छ भने जुन स्थानमा मेची महाकाली अभियान अन्तर्गत जुन एमाले कार्यक्रम गरेको थियो, यो सप्तरीको यो औद्योगिक क्षेत्रको कार्यालय प्रमुखको कोठामा पनि आगजनी भइसकेको भर्खरै हामीले खबर प्राप्त भएको छ। र यहाँ चाहिँ स्थिति एकदमै तनावग्रस्त छ। विभिन्न वाणिज्य ब्याङ्कहरूमा तोडफोड र आगजनीको प्रयास भएको छ। एमालेका मुख्य नेताहरूको एक हिसाबले लिस्टै तयार पारेर चाहिँ उनीहरूको घरमा चाहिँ आक्रमण गर्ने पनि कुराहरू बाहिर आइरहेको छ। त्यसले गर्दाखेरि यहाँका प्रशासन चाहिँ एमालेका नेताहरूको घरमा चाहिँ निगरानी र सुरक्षा दिइरहेका अवस्था देखिरहेका छौँ हामी। र सँगै भर्खरै यहाँका सप्तरीका प्रमुख जिल्ला अधिकारी र एसपी
सप्तरी राजविराजको अवस्थालाई दिवाकर, राजविराज वरिपरिको अवस्थाको शान्ति सुरक्षा कस्तो छ, सुरक्षा निकायहरू परिचालन भएका छन् कि छैनन् र त्यहाँका जनता, स्थानीय जनताहरू के भन्छन्, हामी जनताको भावना बुझ्न चाहन्छौँ। के छ जनताको भावना?
जुन हिजोको जुन गोलीकाण्ड भएको छ त्यसपछि चाहिँ स्थानीय जनता पनि आक्रोशित भएका छन्। मोर्चा सँगसँगै स्थानीय जनता पनि त्यही हुलमा अहिले हुमिएका छन् र सँगै चाहिँ भर्खरै जुन अहिले हामीलाई खबर प्राप्त भएको छ, यहाँका प्रमुख सिडिओ र एसपीको चाहिँ जुन अहिले भर्खरै उहाँहरू काठमाडौँको लागि रवाना भइसकेको खण्डमा चाहिँ यहाँ चाहिँ एकजना सिडिओ कार्यालयका अधिकृतले चाहिँ निमित्त सिडिओको भार सम्हालेका छन्। यहाँ सहायक सिडिओ पनि नभएको अवस्थामा समस्या अझै जटिल हुने कुराहरू भएको छ र विभिन्न च्यानलहरूमा जुन कर्फ्यूको कुरा देखाइरहेको छ त्यो चाहिँ अहिलेको लागि गलत हो र अहिले चाहिँ कर्फ्यूको लागि खासै कुनै बैठकहरू नभएको अवस्था चाहिँ हामीलाई निमित्त सिडिओ प्रेमजीले जानकारी गराउनु भएको छ र अहिले चाहिँ अवस्था एकदमै जटिल हुन पुगेको छ। कर्फ्यू लगाउने सम्भावना पनि हामीहरूले देखिरहेका छौँ।
बजार को अवस्था कस्तो छ? बजार बन्द छ कि बजार खुलेको छ? कस्तो छ अवस्था?
बिहानसम्म जुन छिटपुट रूपमा मोटरसाइकलहरू चलेका थिए त्यो पनि अहिले चाहिँ पूर्ण रूपले ठप्प परेको छ। सामान्य रिक्सा ठेलाहरू पनि अहिले बिहान 10 बजेसम्म चलिरहेको थियो, 10-11 बजेसम्म चलिरहेको थियो, त्योहरू सबै ठप्प भएको छ। बजार पुरै सुनसान भएको छ र ठाउँ ठाउँमा मोर्चाका कार्यकर्ताहरूले नारा जुलुसहरू लगाइरहेका छन्। व्यापक रूपमा मोर्चाका कार्यकर्ताहरू चाहिँ गाउँ गाउँबाट सदरमुकाम राजविराज केन्द्रित हुन लागेको छ र गाउँ गाउँमा चाहिँ यो आन्दोलन चाहिँ आगो जस्तो सल्किरहेको हामी देख्न सकिरहेका छौँ।
नेकपा एमालेका नेताहरू जो हिजो त्यहाँ कार्यक्रम सकेर बाहिरिनु भएको थियो, उहाँहरू कहाँ हुनुहुन्छ? उहाँहरू राजविराजमै सप्तरीमै हुनुहुन्छ कि त्यहाँबाट निस्किनुभयो कि अथवा त्यहाँको उहाँहरूको चाहिँ अवस्था के छ?
दिउँसो 12 बजीसम्म उहाँहरू चाहिँ यो बर्मदियाको सशस्त्र प्रहरीको बेस क्याम्पमा उनीहरू रहेका थिए भने अहिलेलाई चाहिँ उहाँहरू निस्किएको कि ननिस्किएको भन्ने अन्यलता बढेको छ। किनभने यहाँको सुरक्षा निकायका प्रमुखहरू नभएका कारणले गर्दा पनि कुनै सूचनाको चाहिँ आधिकारिक पुष्टि चाहिँ भइरहेको छैन। एसपी र सिडिओको जुन अचानक यो चाहिँ रवाना जुन सप्तरीबाट उहाँहरू काठमाडौँको लागि जानुभएको छ त्यसले गर्दाखेरि अझै अन्यलता थपिएको छ। पत्रकारहरू साथीहरूमा पनि अन्यलता जागेको छ। अब कुनै जानकारीको लागि चाहिँ पुष्टि चाहिँ भइरहेको छैन। अघि भर्खरसम्म राजविराजमा हल्ला उडेको थियो कि चौथो मान्छेको पनि मृत्यु भइसकेको छ, तर हामीले जानकारी लिएपछि चाहिँ त्यो पुष्टि चाहिँ अहिलेसम्म भएको छैन। यहाँ अवस्था एकदमै जटिल हुन पुगेको छ।
आवागमन कस्तो छ? त्यहाँको आवागमन बाटोमा सवारी साधनहरू चलेको अवस्था छ कि छैन? अन्यत्र ठाउँबाट राजविराज प्रवेश गर्ने द्वारहरू चलेका छन् कि छैनन्? त्यो बाटोहरूको अवस्था के छ? यात्रुहरू, आवागमन गर्ने यात्रुहरू, बिरामीहरू, विद्यार्थीहरू, तिनीहरूलाई चाहिँ के अरे सहज ढङ्गले आवत जावत गर्ने अवस्था छ कि छैन? के छ अवस्था?
बिहान जुन मानव अधिकारको गाडीमा जुन तोडफोड भएपछि जुन छिटपुट रूपमा गाडीहरू मोटरसाइकलहरू चल्न दिएको थियो त्यो पनि अहिले बन्द रहेको छ र मोटरसाइकलहरू एकदमै अहिले बाटो चाहिँ पुरै खाली छ, बजार चाहिँ पुरै सुनसान देखिएको छ। र साथै चाहिँ सञ्चारकर्मी र एम्बुलेन्सलाई चाहिँ छुट गरिएको छ। सञ्चारकर्मीको मोटरसाइकललाई चल्न दिएको छ र एम्बुलेन्सहरू चलिरहेका छन्। दुधको गाडीलाई चाहिँ रोकिएको छैन। र यहाँ चाहिँ अहिलेलाई चाहिँ बजारहरू पुरै पूर्ण रूपमा ठप्प छ। लामो तथा छोटो दूरीका यातायातहरू ठप्प भएका कारण यहाँबाट सेवा लिने गाउँ गाउँबाट सेवाग्राहीहरू जुन सदरमुकाम आएर विभिन्न कार्यालयहरूमा अदालतहरूमा सेवाग्राहीहरू चाहिँ अलि अन्यल बढेको छ। अदालत छिर्दाखेरि पनि अदालतको गेटमै ढुङ्गा मुढा भएको कारण कतिपय सर्वसाधारण पनि बल्ल तल्ल त्यो आक्रमणबाट बचेका छन्।
धन्यवाद दिवाकर, धन्यवाद।
एकदमै।
उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी दिवाकर शाह, सप्तरीबाट हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो कि सप्तरी राजविराजको अवस्था के छ। त्यहाँको अवस्था अहिले यतिखेर असामान्य छ। आवत जावतका सवारी साधनहरू बन्द भएको अवस्था छ र त्यहाँका बजारहरू बन्द भएको, शान्ति सुरक्षाका हिसाबले पनि जिल्ला प्रशासन कार्यालयका प्रमुख र सुरक्षा निकायका प्रमुख समेत राजधानी बोलाइएका कारणले अलि बढी नै अन्यल हो कि भन्ने आशय हाम्रो सहकर्मी दिवाकर शाहले व्यक्त गर्नुभयो। तथापि जनताहरू संयमित भएका खबरहरू पनि हामीले प्राप्त गरेका छौँ र बिस्तारै स्थिति सामान्य गराउनेतर्फ जिम्मेवार राजनीतिक दल, राजनीतिक व्यक्तित्वहरू र त्यहाँका नागरिक समाजहरू लागि परेको खबरहरू पनि हामीले प्राप्त गरेका छौँ। दर्शकवृन्द, दुखद घटनाहरू हुनु हुँदैन, राजनैतिक द्वन्द्वमा नागरिक भिक्टिम हुनु हुँदैन, यो सबैको मान्यता हो। राजनैतिक द्वन्द्वले सर्वसाधारण नागरिकको मृत्यु हुन्छ भने त्यो सह्य नहुन सक्छ र सह्य हुँदैन पनि। यसैगरी हिजोको सप्तरीको घटनाले धनुषामा पनि त्यसको प्रभाव परेको छ। धनुषाका हाम्रा संवाददाता बटुक नाथ झा हाम्रो सम्पर्कमा हुनुहुन्छ। बटुक, धनुषाको पछिल्लो अवस्था के छ, त्यहाँको विस्तृत जानकारी गराउनुहोस्।
केदारजी, केही छिन पहिला जनकपुरको जनक चौकमा अहिले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको ब्यानरमा यहाँका स्थानीयवासीहरूको सहभागितामा विरोध जुलुस प्रदर्शन गरिएको छ र त्यो नगरको विभिन्न भागको अहिले परिक्रमा गरेको छ। तपाईँले जसरी भन्नुभयो त्यो सप्तरीको जुन घटना छ निश्चित रूपले यो निन्दनीय घटना हो र यो घटनापछि जनकपुर लगायत मधेसका विभिन्न जिल्लामा पनि यसको प्रभाव परेको छ र आज बिहानैदेखि जनकपुरमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका नेता कार्यकर्ताहरूले प्रदर्शन गरेका छन्, विभिन्न चोकमा टायर बालेर विरोध गरेका छन् भने नगरमा उनीहरूले प्रदर्शन गरेका छन् र यसमा तपाईँको विजय गच्छदार नेतृत्वको जुन पार्टी छ त्यो पार्टीको पनि जिल्ला अध्यक्ष लगायतका केन्द्रीय सदस्यहरूले पनि विरोध गरेका छन् र उनीहरूले गृहमन्त्री विमलेन्द्र निधिको पुतला समेत दहन गरेको छ र नयाँ शक्ति पार्टी नेपाल जुन छ त्यसका पनि जिल्ला अध्यक्ष लगायतका नेता कार्यकर्ताहरूले पनि हिजोको जुन घटना भएको छ त्यसको विरोधमा नगरमा मोटरसाइकल र्याली प्रदर्शन गरेर विरोध जनाएका छन् र अहिले नगरका विभिन्न सेक्टरका व्यक्तित्वहरूको सहभागितामा जनकपुरमा विरोध प्रदर्शन भइरहेको अवस्था पछिल्लो अवस्था रहेको छ। केदारजी,
विरोध मात्र हो कि त्यहाँ केही समाधानका उपायहरू पनि निस्किँदैछन् अथवा त्यहाँका राजनीतिक दलहरू, राजनीतिक नेतृत्वहरू, सामाजिक के अरे नागरिक समाजका व्यक्तित्वहरू, सुरक्षा निकायहरू, प्रशासन के गर्दैछ? यिनीहरूको यो अहिलेको जटिल अवस्थालाई एउटा समाधानतर्फ लैजाने, त्यो निकास निकाल्नेतर्फ छलफल भएको अवस्था छ कि छैन?
यो सम्बन्धमा आज यहाँ धनुषा जिल्लामा लोकतान्त्रिक मधेसी मोर्चाको बैठक हुँदैछ। हिजोसम्मको कन्डिसनमा जब हिजो सप्तरीको घटना भएको थिएन त्यस्तो अवस्थामा भोलिको लागि अर्थात् फागुन 25 गते जुन जनकपुरको तिरहुतेगाछीमा नेकपा एमालेको जुन कार्यक्रम थियो, घोषित कार्यक्रम, त्यसलाई विरोध गर्नको लागि यहाँका मोर्चा नेतृत्वका पङ्क्तिहरूले उनीहरूले यहाँ त्यो कार्यक्रम बिथोल्ने भन्ने प्रयास गरेका थिए र त्यही अनुसार उनीहरूले योजना पनि बनाएर कार्यान्वयन गर्नको लागि पनि आपसमा त्यो बाँट समेत गरिसकेका थिए कि के गर्ने के नगर्ने। र जब हिजो सप्तरीको घटना भयो त्यसपछि धनुषामा हिजो साँझ हिजो राति नै आक्रोशित यहाँका नेता कार्यकर्ताहरू आज बिहानदेखि प्रदर्शन गरिरहेका छन् र यहाँ संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको धनुषाको अहिलेको संयोजक सतीश लाल कर्ण हुनुहुन्छ, नेपाल सद्भावना पार्टीका जिल्ला अध्यक्ष, उहाँसँग कुरा भएको थियो र अब के गर्ने, अब घटना भइहाल्यो, अब के गर्ने यसको सम्बन्धमा आज धनुषामा त्यो मोर्चाको बैठक छ आज साँझ र त्यसबाट आगामी रणनीति आगामी के गर्ने त्यो विषयमा उनीहरू निर्णय गर्ने अहिलेसम्म जानकारी भएको छ। केदारजी,
बटुक, जनकपुरमा बजार यो यातायातको आवागमन कस्तो छ स्थिति, त्यहाँका स्थानीयवासीहरू मर्कामा परेका छन् कि छैनन्?
हजुर,
अनि त्यसपछि जनकपुरमा बाहिरबाट आउने यात्रुहरू र आवागमनको अवस्था के छ?
निश्चित रूपले आज जुन मोर्चाले बन्दीको आह्वान गरेको छ यसको कारणले गर्दा जनकपुरबाट निस्किने लामो तथा छोटो दूरीका सवारी साधनहरू चल्न सकेका छैनन् र बजारमा मोटरसाइकल र सानो टेम्पू बाहेकका सवारी साधन चल्न सकेका छैनन्, जस कारणले गर्दा बाहिरबाट आउने सवारी साधनहरू यहाँ आउन सकेका छैनन् र यात्रुहरूलाई पनि समस्या भइरहेको छ। खास गरी त्यो हरेक दलले आफ्नो घोषणा पत्रमा निर्णय गरेका थिए कि विद्यालयलाई शान्ति क्षेत्र घोषणा गर्ने, अर्थात् कुनै पनि विषम परिस्थिति आए पनि विद्यालयलाई बन्द नगर्ने। तर जनकपुरमा अस्ति पनि बन्दीको बेला जनकपुरमा विद्यालय बन्द भएको थियो र आज पनि यहाँका हरेक शैक्षिक संस्था, त्यो विद्यालय क्याम्पस हरेक शैक्षिक संस्था आज पनि बन्द छ र भोलि पनि बन्द गर्ने उनीहरूले निर्णय गरेका छन्, मतलब मोर्चाले निर्णय गरेका छन् आम हडताल। र आम हडतालका कारणले गर्दा यहाँ शैक्षिक संस्था सबभन्दा बढी प्रभावित भएका छन् र बजार अहिलेसम्म पूर्ण रूपले बन्द छ। तर 1 घन्टा 1.5 घन्टा पछि 4 बजेपछि जनकपुरमा बजार खुल्ने सम्भावना रहेको छ र 4 बजेपछि यहाँका बजारहरू खुल्छ। तर शैक्षिक संस्था आज पूर्ण रूपले बन्द छ। केदारजी,
बटुक, जनकपुर गृहमन्त्री विमलेन्द्र नारायण निधिको गृह जिल्ला, त्यहाँको शान्ति सुरक्षाका अवस्थामा त्यहाँको सुरक्षा निकायहरूको गतिविधिमा केही कमी कमजोरी छ अथवा चाहिँ त्यहाँ विशेष केही निर्देशनहरू आएको तपाईँले जानकारी प्राप्त गर्नुभएको छ?
आज जब म बजारमा घुमेँ त्यहाँ जनकपुरमा रहेका अहिलेको गृहमन्त्री विमलेन्द्र निधिको घर लगायतका यहाँका मुख्य मुख्य नेताहरूको जुन घर छ त्यहाँ बाक्लो उपस्थिति रहेको छ सशस्त्र नेपाल प्रहरीको। बिहानैदेखि सुरक्षाका दृष्टिकोणले सम्भावित घटना नहोस्, सम्भावित दुर्घटना नहोस्, त्यसको लागि पहिलादेखि नै जनकपुरका विभिन्न त्यो नेताहरूको, खास गरी नेपाली कङ्ग्रेस र नेकपा एमाले का नेताहरूको, नेपाली कङ्ग्रेसमा मात्र विमलेन्द्र निधिको र नेकपा एमालेका नेताहरूको घर अगाडि बाक्लो उपस्थिति रहेको छ सुरक्षाकर्मीको। र यहाँका निर्वाचन कार्यालय लगायतका संवेदनशील स्थानमा आज बिहानैदेखि सशस्त्र प्रहरी र नेपाल प्रहरीको ग्रुपलाई, टोलीलाई त्यहाँ खटाइएको छ सम्बन्धित घटनालाई टार्नको लागि। किनभने निश्चित रूपले अहिले जुन परिस्थिति भएको छ, जुन घटना भएको छ, कहीँ न कहीँ यो स्थानीय निकायको निर्वाचन र संविधान संशोधनको जुन प्रक्रिया दर्तामा छन् यो बिचको कुरा नमिलेको कारणले गर्दा भएको छ। त्यसैले यहाँका निर्वाचन कार्यालयलाई पनि सुरक्षाको दृष्टिकोणमा राखेर यहाँ बाक्लो उपस्थिति रहेको सशस्त्र प्रहरीहरूको लगायतका विभिन्न स्थानमा।
बटुक, यो जुन अहिले धनुषाबाट जुन नेतृत्वहरू, त्यहाँका सर्वसाधारणहरू, त्यहाँका स्थानीयवासीहरूले जुन अहिले नारा जुलुस गरिरहेको दृश्य तपाईँले देखाउनु भयो, त्यसले त्यहाँको राजनैतिक सौहार्दता, त्यहाँको राजनैतिक ऐक्यबद्धता जनाउन सक्ने अवस्था र नेकपा एमाले, नेपाली कङ्ग्रेस, मधेसी मोर्चा लगायत सबै राजनीतिक दलहरू एकै ठाउँमा जम्मा भएर एउटा निकास निकाल्ने गतिविधि हुन सक्ने सम्भावनाहरू कतिको देख्नुहुन्छ?
हजुर, अहिलेसम्म मात्र मधेसी मोर्चाका जुन नेतृत्वहरू छन् उनीहरूले प्रदर्शन गरिरहेका छन् र नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्रका नेताहरूको यहाँ जुलुसमा, यहाँ नगरको विभिन्न क्रियाकलापमा उनीहरूको सहभागिता रहेको छैन र मात्र मोर्चा निकट र म पहिला नै भने बाबुराम नेतृत्वको जुन पार्टी छ त्यो पार्टीका पनि नेता कार्यकर्ता र विजय गच्छदार नेतृत्वका नेता कार्यकर्ताहरूले यहाँ जनकपुरमा विरोध प्रदर्शन गरिरहेका छन्। यो घटनापछि अब सौहार्दपूर्ण वातावरणमा त्यो अगाडिको कार्यक्रमको लागि नेपाली कङ्ग्रेस लगायतका जुन अहिले सरकारमा रहेका दलहरू छन् उनीहरूका स्थानीय प्रतिनिधिहरूको सहभागिता म त्यहाँ जुलुसमा हेरिनँ। मात्र मधेसी मोर्चाका नेतृत्वहरूको जुन छ उनीहरूले नै नगरको विभिन्न भागमा अहिले पनि विरोध प्रदर्शन गरिरहेका छन्, यसमा सत्ता पक्षधरका नेताहरूको सहभागिता छैन। केदारजी,
बटुक, यो अहिलेको परिस्थितिमा त्यहाँका स्थानीयवासीहरूको भनाइ चाहिँ के छ? तपाईँले स्थानीयवासीको भनाइ, स्थानीयवासीको इच्छा आकाङ्क्षाहरू चाहिँ बुझ्ने प्रयास गर्नुभएको छ?
निश्चित रूपले म केही व्यक्तिहरूसँग बिहानदेखि कुरा गरेको छु। उहाँहरूको भनाइ के छ भने सप्तरीमा जुन हिजोको घटना थियो त्यसमा दुवै पक्षको, एक पक्ष म यो कार्यक्रम गर्छु नै, अर्को पक्ष तिमीलाई म यहाँ मधेसको प्रदेश नम्बर 2 मा तिमीलाई आउनै दिन्न। यस्तो अवस्थामा यहाँका आम पब्लिक, आम नागरिक जसलाई कुनै दलसँग सरोकार छैन उनीहरूले यो अवस्था नहुनुपर्ने, यसका लागि दुवै पक्ष केही न केही दोषी रहेका छन्। किनभने जब यस्तो परिस्थिति आउँछ, यो सम्भावना थियो, योभन्दा पहिला पनि गृहमन्त्रीले हाम्रो नेकपा एमालेका अध्यक्ष केपी ओलीज्यूलाई भनेकै हो र यस्तो सम्भावना विषम परिस्थिति आउन सक्छ, तर पनि उहाँले यो कुरा नमानेर उहाँले जुन एक प्रकारले धृष्टता गर्नुभयो यो कार्यक्रममा आउन, उहाँको पनि गल्ती छ। र मोर्चाले पनि अब कसैको स्वतन्त्रता छ आफ्नो कुरा राख्ने, कसैले कुनै ठाउँमा गएर आफ्नो कुरा राख्छ, उनलाई राख्न दिनुपर्छ। यसमा पनि मोर्चाले नै केही न केही पक्कै गल्ती गरेको जस्तो आम पब्लिक, फेरि म भन्छु जसलाई कुनै दलसँग सरोकार छैन, जो कुनै दलसँग आबद्ध छैन, उनीहरूको भनाइ छ भने अधिकांश जो कि जनकपुरमा अधिकांश व्यक्तिहरूको यही भनाइरहेको छ, हिजोको जुन घटना छ त्यो घटना नहुनुपर्ने, यसका दोषी एमाले नेतृत्व हो। किनभने जब थाहा थियो कि यस्तो सम्भावना हुन्छ तर पनि यस्तो भयो र अब पनि 3 दिनको लागि जुन नेकपा एमाले स्थगित गरेको छ, फेरि चौथो दिन हुन्छ कार्यक्रम र चौथो दिन उहाँहरूको जुन मेची महाकाली यात्रा छ त्यसमा फेरि यस्तो घटना हुँदैन त्यो भन्न सकिँदैन। त्यसको लागि समयमै एमाले नेतृत्वले यो कुरालाई विचार पुर्याउनु पर्ने उहाँहरूको धारणा रहेको छ। केदारजी,
धन्यवाद बटुक।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी बटुकनाथ झा धनुषाबाट, जनकपुरबाट हामीलाई यो जानकारी गराउँदै हुनुहुन्थ्यो। अब हामी तपाईँलाई सिराहातर्फ लैजाँदैछौँ। सिराहामा पनि केही घटनाहरू घटेको जानकारी हामीले प्राप्त गरेका छौँ र सिराहाको यातायात कस्तो छ, त्यहाँका जनजीवन प्रभावित भएका छन् कि छैनन्, त्यहाँको शैक्षिक संस्थाहरू बन्द भएको अवस्था छ कि छैन र सिराहा पनि यो हिजोको सप्तरीको घटनाले प्रभावित भएको भन्ने हामीले जानकारी पाएका छौँ। यथार्थ के हो त सिराहाको भन्नेतर्फ यहाँलाई हामी सिराहातर्फ लैजाँदैछौँ। हाम्रो सिराहा सहकर्मी सुरेन्द्र कामती हाम्रो सम्पर्कमा हुनुहुन्छ र उहाँको सुरेन्द्र कामतीले पाउनुभएको जानकारी र त्यहाँको इन्फर्मेसन यहाँहरू समक्ष राख्दैछौँ। सुरेन्द्र, अहिले सिराहाको पछिल्लो विवरण के छ, जानकारी गराउनुहोस्।
सिराहामा आज बिहानदेखि प्रदर्शन भएको छ र प्रदर्शन अहिले शान्तिपूर्ण अवस्थामा रहेको छ र यो ठाउँ ठाउँमा टायर बारेर बिहानदेखि प्रदर्शन गरिएको छ। केदारजी, जहाँसम्म सिराहाको लाहानमा रहेको मालपोत कार्यालय र यातायात कार्यालयमा तोडफोडको जानकारी प्राप्त भएको छ। त्योसँगै त्यहाँ एमालेको क्षेत्र नम्बर 1 को पार्टी कार्यालयमा रहेको फर्निचरहरू र कार्यालयमा तोडफोड गरिएको छ। त्यो फर्निचरहरू हाइवेमा राखेर आगजनी गरिएको अवस्था छ र त्यहीमा संलग्न भएको भनेर मोर्चाका 13 जना नेता कार्यकर्ताहरूलाई पक्राउ गरेको छ लाहानबाट प्रहरीले र साँझमा छोड्ने भनेर जानकारी प्राप्त भएको छ। म यतिखेर विष्णुपुर चोकमा छु, जुन
शान्ति सुरक्षाको अवस्था के छ सुरेन्द्र, त्यहाँ सिराहाको
यहाँ सुरक्षाको अवस्था, सुरक्षाको शान्तिपूर्ण रूपमा सुरक्षाकर्मीहरू ठाउँ ठाउँमा परिचालन भएको अवस्था छ। चौक चौकमा सुरक्षाकर्मीहरू परिचालन भएको म देखेको छु र म यतिखेर हाइवेको अनुगमनमा निस्किँदाखेरि म विष्णुपुर चोकमा आइपुगेको छु र यहाँ विष्णुपुर चोकमा ढुङ्गाहरू राखेर अनि ट्र्याक्टरको ट्रली तेर्साएर बाटो जाम गरेको अवस्था छ। मोर्चाका कार्यकर्ताहरू यो साइडमा बसेको अवस्था छ र यहाँ प्रहरी केही करिब करिब 100 मिटर दूरीमा प्रहरी इलाका प्रकार विष्णुपुर छ र प्रहरीहरू त्यो विष्णुपुर इलाका प्रकार्यालयमा बसेको मैले देखेँ। त्यसपछि यहाँ सरकारी कार्यालयहरू र त्यसै गरी शैक्षिक संस्थाहरू ठप्प छ, बजार सुनसान रहेको अवस्था छ र के पहिले
यातायात चलेको छ कि छैन सुरेन्द्र?
सवारी साधनहरू कुनै पनि छोटो तथा लामो दूरीको सवारी साधन यहाँबाट चलेको छैन र यो भारतीय बजार जयनगरबाट सदरमुकाम आउनुपर्ने र सदरमुकामदेखि बाहिर आफ्नो घरतिर जानुपर्नेहरूलाई टाङ्गामा आफ्नो यात्रा गरिरहेको अवस्था मैले देखेँ। टाङ्गामा उनीहरू चढेर गइरहेको दृश्यहरू देख्न पाइन्छ।
अब यसपछि मोर्चाको कार्यक्रम के छ? मोर्चाले कुनै आफ्नो विरोध कार्यक्रमको केही जानकारी गराएको छ सञ्चारकर्मीहरूलाई?
अहिलेसम्म मोर्चाले सिराहामा त्यस्तो कुनै जानकारी गराएको छैन। मोर्चाको अब कार्यकर्ताहरू विभिन्न ठाउँमा केन्द्रित भएर जसरी अब यो केन्द्रीय तहका केन्द्रीय सदस्यहरूलाई प्रहरीले लाहानमा नियन्त्रणमा लिइसकेपछि मोर्चाले अहिलेसम्म औपचारिक रूपमा कहाँ बस्ने के गर्ने भनेर त्यस्तो कुनै जानकारी गराएको छैन र केही पहिले सुरक्षा प्रमुख जिल्ला अधिकारी त्यसै गरी प्रहरी प्रमुखहरू छलफल गर्न जिल्ला प्रशासन कार्यालयमा बसेको जानकारी पनि प्राप्त भएको छ र मोर्चाको अहिलेसम्म त्यस्तो कुनै जानकारी आएको छैन कि अब के गर्ने, यसपछि गर्ने के, किनभने अब केन्द्रले 2 दिनको बन्दको घोषणा गरेको अवस्था छ र यो 2 दिन आज र भोलि गरेपछि त्यसपछि के हुन्छ भनेर त्यस्तो कुनै जानकारी स्थानीय तहमा अहिलेसम्म आइपुगेको छैन।
सुरेन्द्र, मोर्चासँग आबद्ध राजनीतिक दलका कोही केन्द्रीय नेताहरूको उपस्थिति छ सिराहामा?
सदरमुकाम सिराहामा केन्द्रीय तहको नेताहरूको उपस्थिति छैन, तर जसरी लाहानमा केन्द्रीय तहका केन्द्रीय सदस्यहरूको उपस्थिति थियो उहाँहरूलाई प्रहरीले नियन्त्रणमा लिइसकेको अवस्था छ र त्यसले त्यहाँ केन्द्रीय तहको नेताहरू सिराहामा त्यस्तो उपस्थिति छैन।
धन्यवाद सुरेन्द्र। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सिराहा स्थित हाम्रा सहकर्मी सुरेन्द्र कामती। दर्शकवृन्द, यतिखेर मधेस अलि आन्दोलित भएको अवस्था छ, बाटाघाटाहरू बन्द भएको अवस्था छ र हिजोको सप्तरी घटनाले मधेस केन्द्रित दलहरू र मधेस केन्द्रित दलको मोर्चा आन्दोलनमा उत्रेको छ। अब यसको निकास के हुन्छ भन्ने कुराको टुङ्गो लागिसकेको अवस्था छैन, किनभने मधेस केन्द्रित दलहरूको बैठक बसिरहेको छ र राज्यले पनि यसको निकास के हुन सक्छ भनेर राजनीतिक दलहरूसँग वार्ता गरिरहेको हामीले जानकारी गराइसक्यौँ र हामी यहाँलाई जानकारी गराउने क्रममा सुनसरीतर्फ लैजाँदैछौँ। सुनसरीका हाम्रा सहकर्मी मित्र हेमराज हाम्रो सम्पर्कमा हुनुहुन्छ। सुनसरीको अवस्था के छ हेमराज, अहिले पछिल्लो विवरण दिनुहोस्।
केदारजी, अहिले सप्तरी हिजो एमालेको मेची महाकाली अभियान अन्तर्गत हिजो सप्तरीमा भएको हिंसात्मक घटना भएर त्यहाँ केही मानवीय क्षति भइसकेपछि अहिले सुनसरीमा पनि मधेसी मोर्चाहरूले व्यापक प्रदर्शन गरिरहेका छन्। सुनसरीको सदरमुकाम इनरुवा, सुनसरीको झुम्काहा, खनाहार, लौकही, भोक्राहा, दुहबी लगायतका ठाउँमा मधेसी मोर्चाहरूले अहिले टायर बालेर प्रदर्शन गरिरहेको अवस्था छ। स्थानीय प्रशासनले सुरक्षा अवस्थालाई मजबुत बनाएर कडा कडा रूपमा स्थानीय प्रशासन उभिरहेको अवस्था छ। केदारजी,
त्यहाँ राजनीतिक दलका नेताहरूको नेतृत्व छ कि छैन, या स्वतःस्फूर्त बजार बन्द भएको हो कि अथवा मोर्चाको निर्देशनमा भएको हो कि, यथार्थ के हो?
संयुक्त मधेसी मोर्चाले केदारजी अहिले आज सुनसरी सप्तरीको घटनाक्रमलाई हेरेर सुनसरीलाई अनिश्चितकालीन बन्दको गरेको छ, बन्द घोषणा गरेको छ। बन्द घोषणा गरिसकेपछि अहिले बजारहरू पूर्ण रूपमा बन्द छन्। सुनसरीको इटहरी धरानका केही ठाउँहरूमा सवारी साधन चले तापनि दक्षिणवर्ती क्षेत्र इनरुवा, लौकही, भोक्राहा, दुहबी, खनार लगायतका ठाउँहरूमा सवारी साधनहरू चल्न सकेका छैनन्। अहिले भने मधेसी मोर्चाहरूले विद्यालय चाहिँ बन्द नगर्ने, खुल्ला गर्ने भनेका छन् भने सरकारी कार्यालयहरू सुनसरीमा खुल्ला रहेको अवस्था छ, तर सवारी साधनहरू चल्न सकेका छैनन्। व्यापक रूपमा मधेसी मोर्चाहरूले प्रदर्शन गरिरहेका छन्। मधेसी मोर्चाहरूले चाहिँ प्रदर्शन गर्न लगाइएको भन्दा पनि स्वतःस्फूर्त रूपमा सप्तरीको घटनालाई हेरेर अहिले बन्द गरेको अवस्था छ। केदारजी,
सुरक्षा निकायको सक्रियता कस्तो छ र त्यहाँको जनजीवन सामान्य छ भन्न सकिन्छ?
अहिलेसम्म त्यस्तो अप्रिय कुनै घटना नघटेको र त्यस्तो खालको कुनै अप्रिय घटना नभएकोले गर्दाखेरि अहिले त्यति अतालिहाल्नुपर्ने सुनसरीमा अवस्था चाहिँ छैन। स्थानीय प्रशासनले व्यापक सुरक्षा व्यवस्था मिलाएको छ। त्यस्तो अप्रिय घटना कुनै घट्न सकेको छैन, घटेको छैन अहिलेसम्म। केदारजी,
सुनसरीको सुरक्षा निकायका प्रमुखहरू र त्यहाँको अन्य राजनीतिक दलका नेतृत्वहरू यो स्थितिलाई सामान्यकरण गर्नका लागि के गर्दै हुनुहुन्छ, तपाईँले केही जानकारी लिनुभएको छ उहाँहरूसँग?
मैले अहिले भर्खरै सुनसरीका प्रमुख जिल्ला अधिकारी र सुनसरीका प्रहरी प्रमुखहरूसँग कुरा गरेको थिएँ र राजनीतिक दलका नेतृत्व तहसँग, जिल्ला स्तरको नेतृत्व तहसँग पनि कुरा गरेको थिएँ। सप्तरीको घटनालाई मध्यनजर गर्दै सुनसरीमा संयमता अपनाउनको लागि अधिकतम संयमता अपनाउने र यो चाहिँ बन्द हडताललाई चाहिँ निस्तेज पार्नको लागि के गर्न सकिन्छ भनेर सुरक्षा परिचालन गरिएको छ र यसलाई अब यो दङ्गा भड्किन नदिनको लागि अपनाउनु पर्ने सबै विधिहरू अपनाइएको छ। हामी यसलाई चाहिँ एकदम शान्तमय बनाउने प्रयास गरौँ, सुनसरी अप्रिय घटना हुन दिँदैनौँ भन्ने तरिकाको कुरा गरिरहेको अवस्था छ। केदारजी।
धन्यवाद हेमराज। उहाँ हुनुहुन्थ्यो हाम्रा सुनसरी सहकर्मी हेमराज दाहाल। अब हामी यहाँलाई मोरङतर्फ लैजाँदछौँ। दिनेश खड्का हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। मोरङमा पनि यो विरोधको आवाजहरू देखिन थालेका छन्। त्यहाँ पनि बन्दको प्रभाव परेको छ र त्यहाँको यथार्थ वस्तुस्थिति के छ, हाम्रो सम्पर्कमा हाम्रा सहकर्मी दिनेश खड्का यतिखेर मोरङमा हुनुहुन्छ र उहाँको जानकारी यहाँहरू समक्ष हामी राख्न चाहन्छौँ। दिनेशजी, के छ मोरङको अहिले पछिल्लो विवरण हामीलाई जानकारी गराउनुहोस्।
मोरङको विराटनगरमा अहिले चाहिँ सबै कुराहरू चाहिँ बन्द छ, बन्द स्थितिमा छ। मधेसी मोर्चाको कार्यकर्ताहरू विराटनगरका मुख्य मुख्य ठाउँमा टायरहरू बालेर अवरोध गरिरहनु भएको छ होइन। अब प्रहरी प्रशासनहरूले पनि त्यही किसिमले संयमता अपनाउनु भएको छ। केदारजी,
जनसहभागिता छ कि राजनीतिक दलको नेतृत्वहरू मात्रै र कार्यकर्ता मात्रैको सहभागिता हो त्यहाँ?
कार्यकर्ताको अहिले विभिन्न ठाउँहरूमा मात्र उपस्थिति रहेको छ र यहाँ सुरक्षा व्यवस्थाले पनि प्रशासनले पनि निकै नै संयमता अपनाएको छ। ठाउँ ठाउँमा कार्यकर्ता उपस्थित भए पनि प्रहरी प्रशासनहरू भने चाहिँ उपस्थित छैनन्, किनभने प्रहरी प्रशासनहरू चाहिँ उपस्थित हुँदाखेरि चाहिँ यहाँ चाहिँ अझ द्वन्द्व बढ्न सक्ने देख्दाखेरि अहिले चाहिँ एउटा प्रशासनले चतुर बुद्धि लगाएको छ। केदारजी,
त्यहाँको मधेसी मोर्चाका नेताहरूले कुनै यो विरोधका कार्यक्रमको विवरणहरू तपाईँलाई दिनुभएको छ? सञ्चारकर्मीहरूसँग त्यहाँका राजनीतिक दलहरूको सम्पर्क छ कि छैन? सुरक्षा निकायको अवस्था के छ? राजनीतिक दलहरूको गतिविधि कसरी अगाडि बढ्छन् अनि जनस्तरमा त्यसको प्रभाव के परिरहेको छ?
मोर्चाले गरेको केन्द्रीय नीति अनुसारै सम्पूर्ण तराईहरूमा चाहिँ कार्यक्रमहरू भइरहेछ। सोही अन्तर्गत चाहिँ यहाँका कार्यकर्ताहरूले, मुख्य मुख्य नेताहरू यता नभए पनि यहाँका कार्यकर्ताहरूले चाहिँ आफ्नै ढङ्गले यता बन्द गरिराख्नु भएको छ र यहाँ त्यो बन्दको प्रभावका कारण प्रभाव पनि परेछ र सबै कुराहरू चाहिँ अहिले ठप्प स्थितिमा छ। सरकारी कामकाज भइरहेको छ भने अन्य कुराहरू चाहिँ प्राइभेट स्तरबाट हुने कुराहरू भने चाहिँ केही पनि भइरहेको छैन। केदारजी,
त्यहाँको जनजीवन सामान्य छ भन्न सकिन्छ?
जनजीवन सामान्य छ, तर सामान्य कामकाज, दैनिक कामकाजहरूमा भने ठप्प भएका छन्। अत्यन्तै महत्त्वपूर्ण सवारी साधनहरू, पेटका साधनहरू, एम्बुलेन्सहरू, दुधका गाडीहरू मात्रै अहिले कुदिरहेको अवस्था छ। केदारजी।
धन्यवाद। दिनेश खड्का हुनुहुन्थ्यो मोरङबाट। आदरणीय दर्शकवृन्द, हिजोको दुखद सप्तरी घटनाले निम्त्याएको परिणाम हो यो र मधेस यतिखेर आन्दोलित भइरहेको अवस्था छ र त्यसलाई संयमित गर्नुपर्ने राज्यको दायित्व हो। हरेक तह र तब्काका निकायले यो दुरावस्थाको निराकरण के हुन सक्छ भनेर सोच्नुपर्ने अवस्था हो र हरेक तह र तब्काले, तह र तब्काका निकायले जन र धनको शान्ति सुरक्षा हुनुपर्छ भन्ने वकालत गर्नुपर्ने आवश्यकता छ। बाराबाट यतिखेर हाम्रा सहकर्मी श्याम गुप्ता हुनुहुन्छ। बाराको अवस्था के छ भनेर हामी यहाँहरूलाई बारातर्फ लैजाँदैछौँ। श्यामजी, बाराको अवस्था के छ अहिले यतिखेर?
केदारजी, हिजो भएको गोलीकाण्डबाट 7 जनाको मृत्यु भएको अवस्था छ र त्यो अवस्थालाई लिएर यहाँ बारा जिल्लाको विभिन्न स्थानमा प्रदर्शनकारीहरूले प्रदर्शन गरिरहेका छन् र बाराको जितपुर, नितनपुर, परवानीपुर, कलैया, सदरमुकाम कलैया, गण्डक लगायतका विभिन्न ठाउँहरूमा प्रदर्शनकारीहरूले टायर बालेर प्रदर्शन गरिरहेको अवस्था छ र यहाँ लामो तथा छोटो दूरीको सवारी साधनहरू समेत चल्न दिइएको छैन र सवारी साधनहरू नचलेपछि यहाँका पैदल यात्रीहरू पैदल नै गन्तव्यतर्फ लम्किरहेको अवस्था छ र यात्रुहरू
श्याम, यो शैक्षिक संस्थाहरू त्यहाँको बन्द छन् कि छैनन्, चलिरहेको अवस्था छ कि छैन?
सानो सानो दूरीसम्म चलिरहेको टाङ्गामा 100 रुपियाँ भाडा तिरेर गइरहेको अवस्था छ अहिलेसम्म। केदारजी,
शैक्षिक संस्थाहरूको अवस्था के छ? शैक्षिक संस्थाहरू बन्द आह्वान गरिएको छ वा अथवा शैक्षिक संस्थाहरू चलिरहेको अवस्था छ, के छ?
हेलो।
श्याम गुप्ता, हामीले भनिरहेका छौँ त्यहाँको शैक्षिक संस्थाहरू, शैक्षिक निकायहरूको अवस्था के छ? बन्द छ कि त्यहाँ चलिरहेको अवस्था छ?
हजुर, यहाँ प्रदर्शनकारीहरूले बिहानदेखि प्रदर्शन गरिरहेको अवस्था छ र एम्बुलेन्स, दुधको गाडी र स्कुल बसलाई भने प्रदर्शनकारीहरूले रोकेका छैनन् र यहाँको शैक्षिक स्थिति अहिले एकदम सामान्य छ। विभिन्न यहाँ बारा जिल्लामा अवस्थित हरेक विद्यालयहरूमा पठन पाठन भइरहेको अवस्था छ। केदारजी।
जनजीवनलाई सामान्य छ भन्न सक्छौँ यतिखेर हामी बारामा?
हजुर, समग्रमा भन्नुपर्दा अहिले बारा जिल्लाको स्थिति सामान्य छ र यो बारा जिल्लामा पनि संयुक्त मधेसी मोर्चाले घोषणा गरे अनुसार 2 दिने मधेस बन्दको क्रममा आज पहिलो दिन बारा जिल्लामा सामान्य अवस्थामा छ र सामान्य प्रहरी कुनै कुनै ठाउँमा प्रदर्शनकारीहरूले टायर बालेको अवस्थामा प्रहरीले गएर निभाएको पनि अवस्था छ। केदारजी।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा बारा सहकर्मी श्याम गुप्ता। आदरणीय दर्शकवृन्द, हामी यतिखेर यहाँहरूलाई मधेसका हरेक जिल्लाहरूमा के भइरहेको छ र हिजोको सप्तरीको दुखद घटनाले निम्त्याएको दुखद परिणामलाई जनजनले कसरी हेरिरहेका छन् र भोलि त्यसको निकास के हुन सक्छ भनेर हामीले विज्ञहरूसँग पनि वार्ता गऱ्यौँ र पछिल्लो विवरण जिल्ला जिल्लाबाट यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। यस्ता विवरणहरू र थप जानकारीहरू यहाँहरूलाई गराउँदै अगाडि बढ्ने हाम्रो प्रणसहित आजको यो सन्दर्भ यहीँ समाप्त हुन्छ। हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन। नमस्कार।